दर्शकवृन्द नमस्कार, हामी इमिग्रेसन अपडेटका साथ उपस्थित भइसकेका छौँ र तपाईँहरूको साथमा छु म किशोर पन्थी र आज हामीसँग हुनुहुन्छ अमेरिकाका चर्चित नेपाली कानुन व्यवसायी रमेश श्रेष्ठज्यू। आज हामीले खास गरी टिपिएसको विषयलाई बढी खोतल खातल गर्नेछौँ। त्यसै गरी अमेरिकामा रहेका नेपालीहरूले कसरी नेपालमा रहेका आफ्ना परिवारहरूलाई ग्रिन कार्ड स्पोन्सर गर्न सक्छन् यसबारेमा पनि चर्चा गर्नेछौँ र भिसा बुलेटिनबाट परेको प्रभाव बारे पनि हामीले आजको कार्यक्रममा विशेष बहस गर्नेछौँ र तपाईँहरूका केही प्रश्नहरू पनि छन्, हामीले ती प्रश्नको जवाब पनि आजको कार्यक्रममा दिने प्रयास गर्नेछौँ। रमेश श्रेष्ठज्यू, यहाँलाई स्वागत छ।
नमस्कार किशोरजी।
भर्खरै यो टिपिएसको बारेमा केही अपडेटहरू आएको छ नेपालको टिपिएसको सन्दर्भमा। नेपालको टिपिएसको सन्दर्भमा चाहिँ नेपालको टिपिएस जुन 24मा समाप्त नहुने परिदृश्य देखिएको छ। यसबारेमा, यसबाट हुने फाइदा र यसबारेमा अलिकति बताइदिनुहोस् न, के हो यो पछिल्लो अपडेट चाहिँ?
यो चाहिँ खास के छ भने चाहिँ टिपिएसलाई चाहिँ नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि नेपालको टिपिएसलाई जुन 24, 2019मा चाहिँ यसलाई समाप्त गर्ने, त्यसपछि चाहिँ टर्मिनेट हुन्छ भनेर लास्ट इयरको जुन ट्रम्प एडमिनिस्ट्रेसनको निर्णय थियो। अब त्यो निर्णयपछि अहिले जुन लसुटहरू आयो, जस्तो तपाईँको एल साल्भाडोर, हेटी यिनीहरूको आयो, त्यस्तै नेपालले पनि, नेपाल र हन्डुरसले पनि अस्ति क्यालिफोर्नियामा चाहिँ लसुट फाइल भयो, त्यो भट्टराई भर्सेस नेल्सन भन्ने। त्यसपछि के भन्दाखेरि किनभने तपाईँको यो एल साल्भाडोरको केसमा त्यो म्याटर अफ रामोस भन्ने छ, त्यसमा चाहिँ के भयो भन्दाखेरि इन्जङ्सन परेकोले गर्दाखेरि, टेम्पोररी इन्जङ्सन भएकोले गर्दाखेरि त्यसलाई टर्मिनेट गर्न मिलेन। नमिलेपछि त्यो टर्मिनेसनलाई उनीहरूले लिफ्ट गरेको छ, जुन अर्डर थियो त्यसलाई लिफ्ट गरेको छ। त्यस्तै नेपालको सन्दर्भमा पनि तपाईँको जुन 24मा टर्मिनेट हुने जुन एउटा निर्णय थियो, त्यो टर्मिनेसन गरेको अर्डरलाई चाहिँ अहिले चाहिँ क्यान्सल गरेको छ। अब त्यो अवस्थामा के हुन्छ त भन्ने एउटा प्रश्न आउँछ।
कति लम्बिएला अब नेपालीको टिपिएस अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ?
अब अहिले के छ भने चाहिँ यो तपाईँको जबसम्म चाहिँ डिसिजन हुँदैन तबसम्मको लागि चाहिँ त्यो टर्मिनेसनलाई चाहिँ इन्भ्यालिड गर्ने या त्यसलाई चाहिँ क्यान्सल गर्ने भन्ने जुन अस्तिको एग्रिमेन्ट भयो, यो मार्चको तपाईँको कहिले भने मार्च 12, 2019मा चाहिँ गभर्मेन्ट र चाहिँ प्लेन्टिफहरूको एउटा एग्रिमेन्ट के भयो भन्दाखेरि चाहिँ जबसम्म जजको डिसिजन आउँदैन, जबसम्म त्यो केसमा चाहिँ डिसिजन हुँदैन पुरानो म्याटर अफ रामोसमा, त्यसमा चाहिँ के भने नेपाल र हन्डुरसको पनि सिमिलर इस्यु भएको, सिमिलर चाहिँ आर्गुमेन्ट भएकोले गर्दाखेरि र सिमिलर कन्टेक्स्ट भएकोले गर्दाखेरि र त्यो केसको निर्णय नहुन्जेल यो केसहरूलाई पनि हामीले चाहिँ अब अहिलेलाई पेन्डिङ अवस्थामा रहेसम्म, जबसम्म अर्को निर्णय हुँदैन तबसम्मलाई चाहिँ त्यो जुन 24को डिसिजन, जुन टर्मिनेसन गर्ने डिसिजन थियो, त्यो डिसिजनलाई चाहिँ अहिले होल्ड गर्ने भन्दाखेरि अब के हुन्छ भन्दाखेरि अहिले अब कहिलेसम्म चाहिँ एक्सटेन्सन गर्ने, 6 महिना हो कि 1 वर्ष हो कि भन्ने कुरा चाहिँ क्लियर छैन। तर चाहिँ अब के देखिन्छ भने चाहिँ इन केस अब सान फ्रान्सिस्को फेडरल कोर्टले डिसिजन दिन सकेन त्यो म्याटर अफ रामोसमा भने चाहिँ के हुन्छ भने चाहिँ तपाईँको अब जुन 24 पछाडि त अब के हो त भन्ने कुरा एउटा अन्यलको सिचुएसन आउने भएकोले गर्दाखेरि एडमिनिस्ट्रेसनले के गर्छ भन्दाखेरि चाहिँ एउटा अब सूचना निकालेर, फेडरल रजिस्टरमा सूचना निकालेर त्यसलाई 6 महिना या 1 वर्ष कतिसम्म एक्सटेन्सन गर्ने कुरा आउँछ। र अब यो एक्सटेन्सन गर्दाखेरि कुरा के हुन्छ भने अब टर्मिनेसनको कुरा त भएन, टर्मिनेसनको जुन डिसिजन थियो त्यो गभर्मेन्टको, त्यसलाई चाहिँ क्यान्सल गरिसकेपछि यो त एक्सटेन्सन भयो, रेगुलर एक्सटेन्सन भएपछि त्यस्तै अब लेट रजिस्ट्रेसन गर्ने या चाहिँ तपाईँको पहिला टिपिएसमा चाहिँ एलिजिबल भएको तर स्टुडेन्ट भिसामा भएर हो या एसाइलम पेन्डिङ भएर कुनै कारणले उसले चाहिँ टिपिएस एप्लाई गरेको थिएन, टिपिएसमा रजिस्ट्रेसन गरेको थियो भने अब गर्न पाउने कि नपाउने भन्ने इस्युहरू पनि आउन सक्छ। त्यो अवस्थामा चाहिँ अब अहिले यसो हेर्दाखेरि
जस्तो के हुन्छ अब, जस्तो सुरुमा कतिपय व्यक्तिहरू 2015को जुन 24 भन्दा अगाडि नै अमेरिकामा आउनुभयो, तर उहाँहरूले चाहिँ त्यति बेला टिपिएसको लागि आवेदनै दिनु भएन। अब यो सिनारियोमा चाहिँ उहाँहरूले फेरि आवेदन दिन सक्ने अथवा टिपिएस सुविधा प्राप्त गर्न सक्ने सिचुएसन हुन्छ कि हुँदैन?
अब कस्तो छ भने तपाईँको टर्मिनेसन भएर 1 वर्षको डिले गरे, जुन टर्मिनेसनलाई डिले गर्यो लास्ट टाइम, त्यो डिले गरेको अवस्थामा चाहिँ लेट रजिस्ट्रेसन गर्न दिएन, किनभने त्यो चाहिँ अब टर्मिनेसन भइरहेको बेलामा लेट रजिस्ट्रेसन गर्ने कुरो भएन भन्ने हिसाबले त्यति बेलाको त्यो सूचनामा के भने लेट रजिस्ट्रेसनलाई चाहिँ नदिने भन्ने किसिमको अप्रोच यिनीहरूले ल्याएको थियो। अब यो टर्मिनेसनै चाहिँ इन्भ्यालिड भएर यो नै अवैध भइसकेपछि र चाहिँ यसलाई कन्टिन्युसनमा जाने स्थिति हो भने चाहिँ यसलाई एक्सटेन्सनको कुरा आयो। जब चाहिँ टिपिएस चाहिँ एक्सटेन्सन हुन्छ, लेट रजिस्ट्रेसन चाहिँ सिस्टमेटिकली कस्तो हुन्छ भने तपाईँको पोलिसी वाइज भनौँ या चाहिँ रेगुलेसनको हिसाबले चाहिँ त्यसलाई लेट रजिस्ट्रेसन पनि गर्नु दिनुपर्ने हुन्छ। त्यस कारण सिचुएसन के छ भन्दाखेरि इनकेस अब टर्मिनेसनलाई यिनीहरूले इन्भ्यालिड गरिसक्यो भनेपछि त अब एक्सटेन्सनको कुरा आउँछ।
हजुर।
एक्सटेन्सन भयो भने या 6 महिना होस् या 1 वर्ष होस् या चाहिँ 18 महिनाको लागि होस्, त्यो भयो भने लेट रजिस्ट्रेसन पनि खोल्न सक्ने चाहिँ सम्भावना छ। त्यो कुरा चाहिँ अब जति पनि यसमा इन्भल्भ भएको अब लयरहरू या चाहिँ संस्थाहरू हो, प्रेडिक्सन के छ भने चाहिँ इनकेस अब एडमिनिस्ट्रेसनले एक्सटेन्सनको कुरा आयो भने चाहिँ उनीहरूले लेट रजिस्ट्रेसन पनि ओपन गर्न सक्छ भन्ने चाहिँ अहिले त्यो सिचुएसन आइरहेछ।
जस्तो अरू कन्ट्रीहरूको सिमिलर सिचुएसन छ, हाइटी, निकारागुवा लगायतको सिचुएसनहरू हेर्दाखेरि चाहिँ जस्तो बिचमा सुरुमा टिपिएस लिनुभयो कसैले, बिचमा कुनै कारणवश टिपिएस त्याग्नुभयो, रिन्यू गर्नु भएन, तर अहिले फेरि माइन्ड चेन्ज गरेर टिपिएसबाट हुने सुविधाहरूलाई हेरेर चाहिँ उहाँहरू फेरि टिपिएसमा आउन चाहनुहुन्छ भने चाहिँ त्यो सम्भावना कतिको रहन्छ बिचमा त्यागिसकेकाहरूको सन्दर्भमा?
अब बिचमा त्यागेको र अब अहिले इनकेस एक्सटेन्सन भएर फेरि एक्सटेन्सनमा उहाँहरू आउनु चाहनुहुन्छ, त्यसमा चाहिँ हामीले रेगुलेसन त्यो बेला हेर्नै पर्ने हुन्छ।
हजुर हजुर
त्यो कुन किसिमको पोलिसी उनीहरूले चाहिँ अब यो बेला दिने यसलाई नदिने भन्ने किसिमको उनीहरूले चाहिँ त्यो एक्सप्रेसली खोल्या हुन्छ होइन।
हजुर
त्यो अवस्थामा चाहिँ अब पहिला मेरो टिपिएस थियो, बिचमा मैले कन्टिन्यू गर्न सकिनँ, तर जब टिपिएस कन्टिन्यू नै छ र पहिला ऊ एलिजिबल थियो, उसले गरेको थियो, उसले 18 महिना सुरुमा फर्स्ट टाइम गर्दाखेरि गरेको थियो, बिचमा छोड्यो भने र एक्सटेन्सन भयो खण्डमा चाहिँ उनीहरूले त्यो किसिमको चाहिँ आर्ग्यु गरेर चाहिँ एप्लिकेसन फाइल गर्न सक्ने अवस्था देख्छु मैले चाहिँ।
हजुर। टिपिएसको टर्मिनेसन चाहिँ इन्भ्यालिड भयो भनिएको छ, जस्तो जुन 24मा टर्मिनेसन हुने भनिएको थियो त्यो नहुने भयो नेपालको सन्दर्भमा।
हजुर,
अब यो सिनारियोमा नेपालीहरूले जो टिपिएस होल्डर हुनुहुन्छ उहाँहरूलाई के बेनिफिट हुने भयो? टिपिएस त एक्सटेन्सन हुने भयो, त्यो बाहेक साइड बेनिफिटहरू के हुने भयो?
अब साइड बेनिफिटहरू तपाईँको अब जस्तो केही पनि कागजपत्र नहुने मान्छेले वर्क पर्मिट रिन्यू गर्नु पाउने भयो।
हजुर
त्यसको त्यो स्ट्याटसमा चाहिँ कुनै पनि फियर नभइकन कुनै पनि भोलि गएर केही मलाई समस्या होला कि या आइस एजेन्टले मलाई चाहिँ अब त्यो किसिमको एरेस्ट हुने या विभिन्न किसिमको समस्या हुने, इलिगल भयो खण्डमा के हुने भन्ने त्यो डर एउटा भएन साधारण हिसाबले भन्ने हो भने।
हजुर
तर जो स्ट्याटसमा अहिले टिपिएस स्ट्याटसमा बसेर कहिले पनि इलिगल नभइकन बसिरहेको व्यक्तिहरूले जसले लेबर सर्टिफिकेसनहरू चाहिँ फाइल गर्नुभएको छ या चाहिँ इम्प्लोइमेन्ट बेस्ड एप्लिकेसनहरू पेन्डिङ छ भने चाहिँ उहाँहरूले एडिसनल टाइम पाउनुभयो।
हजुर
किनभने अस्ति अस्तिको समयमा कस्तो थियो भने एक किसिमको रेस जस्तो भएको थियो है, जुन 24सम्म छ त्यसपछि के गर्ने या चाहिँ अब अन्य भिसामा जाने कि या के गर्ने भन्ने चाहिँ धेरैजनाको मान्छेहरूलाई चाहिँ अन्यल भएको थियो भने अब इनकेस एक्सटेन्सन भयो भने त अटोमेटिकली हामीले 6 महिना होस् या हामीले 1 वर्षको होस्, तर के भयो भन्दाखेरि हामीले टाइम पाउने भयो। गर्दाखेरि उहाँहरूलाई जसको अब लेबर अहिले पेन्डिङ छ, 1-2 महिनामा आउने स्थिति छ या चाहिँ भर्खर कसैले फाइल गरेको छ भने उहाँहरूलाई सजिलो भयो, किनभने उहाँहरूले एक्स्ट्रा टाइम पाउनुभयो।
हजुर
अब त्यो चाहिँ एकदमै बेनिफिट हुन्छ। अब अन्य अवस्थामा चाहिँ अब जो पहिलो डिपोर्टेसन भइसकेको छ, जसको चाहिँ केसहरू अब केही पनि बाँकी छैन, सबै सिद्धिएर चाहिँ खालि टिपिएसमा बस्नु भएको छ भने एडिसनल टाइम पाउन सकिन्छ। अर्को कुरो के भने एक्सटेन्सन भयो भने फेरि एडभान्स प्रुफ बनाएर चाहिँ अब नेपाल जान सक्ने या ट्राभल गर्न सक्ने एउटा स्थिति फेरि आउन सक्छ।
हजुर। जस्तो टिपिएस होल्डरको सन्दर्भमा चाहिँ अलिकति टिपिएस वाहक जो हुनुहुन्छ उहाँहरूले असाइलम फाइल गर्दाखेरि अलिकति केही समस्याहरू देखा परेका छन्। तपाईँले यस सम्बन्धी विभिन्न आवेदनहरू पनि फाइल गर्नुभएको होला र तपाईँको आफ्नो व्यक्तिगत अनुभव पनि होला। खास गरी टिपिएसमा रहेको व्यक्तिले एसाइलम फाइल गर्दा युएससिआइएसमा त्यो केस चाहिँ कोर्टमा नजाने सम्भावना, नजाने स्थिति एकातिर थियो भने अर्कोतिर टिपिएस टर्मिनेसन उहाँहरूले कोर्टमा नगएको कारणले बिचमा टिपिएस छोड्दाखेरि पनि त्यो केस चाहिँ कोर्टमा नजाने स्थिति छ। त्यो सिनारियो कस्तो सिनारियो छ खास गरी त्यसको तपाईँको अनुभवको आधारमा भनिदिनुहोस् न अलिकति।
अब यो कस्तो छ भने तपाईँको अब टिपिएस भनेको एउटा भ्यालिड स्ट्याटस हो।
हजुर
टिपिएस भनेको त्यसले चाहिँ एउटा जुन एउटा सुरक्षाको कवच दिए भने जस्तो तपाईँको चाहिँ टिपिएस पाउने मान्छेलाई गभर्मेन्टले आउट अफ स्ट्याटसमा थियो या पहिला चाहिँ भनौँ न डिपोर्टेसन अर्डर पनि आइसकेको थियो या ऊ चाहिँ धेरै वर्ष चाहिँ अनडकुमेन्ट भएर बसेको थियो या भिसामा आयो तर उसले चाहिँ भिसा सिद्धियो त्यत्तिकै बसिरहेको थियो, त्यो अवस्था भए तापनि टिपिएसको चाहिँ यसको चाहिँ अब सिग्निफिकेन्स यस्तो राम्रो हुन्छ कि टिपिएस भएपछि गभर्मेन्टले उसलाई चाहिँ तिमी यहाँ चाहिँ विदाउट पर्मिसन बसेको छौ या विदाउट अथोराइजेसन बसेको छौ भनेर त्यस्तो किसिमको चाहिँ कन्सिडरेसन गर्न मिल्दैन।
हजुर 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 हजुर
नभएकोले गर्दाखेरि अब त्यसको इफेक्ट के त, त्यसको कन्सिक्वेन्सहरू के हो भन्ने हेर्दाखेरि तपाईँको अब जो मान्छेले एसाइलम एप्लिकेसन फाइल गर्यो, त्यो पेन्डिङ हुँदाहुँदै उसको टिपिएस अब नेपाललाई टिपिएस डिक्लेयर भयो।
हजुर। हजुर।
नेपाललाई टिपिएस डिक्लेयर भएपछि उसले टिपिएस फाइल गर्यो। गरिसकेपछि के हुन्छ भन्दाखेरि इन the mean time उहाँको चाहिँ इन्टरभ्यू आएर एसाइलम अफिसले दिन सकेन भने त्यसपछि के गर्ने त भन्दाखेरि एसाइलम अफिसले के गर्छ भन्दाखेरि तपाईँको केही स्ट्याटस छ कि छैन, यो मान्छेलाई हामीले कोर्टमा पठाउने कि नपठाउने, उसलाई चाहिँ रिमुभल प्रोसिडिङमा राख्ने कि नराख्ने भन्ने किसिमको त्यो एक किसिमको एनालाइसिस हुन्छ। जो टिपिएसमा बसेको छ ऊ त भ्यालिड स्ट्याटस भयो।
हजुर।
अब पहिला जस्तो सुकै बसे पनि भिसा सिद्धे पनि टिपिएस प्राप्त गरिसकेपछि भ्यालिड स्ट्याटस भएकोले गर्दाखेरि उनीहरूले चाहिँ रिमुभल प्रोसिडिङमा चाहिँ उसलाई राख्न मिल्दैन।
हजुर।
नगर्दाखेरि के हुन्छ भने धेरै मान्छेहरूको अहिले समस्या के भएको छ भने अब एसाइलम पेन्डिङ थियो, टिपिएस गर्यो, उनीहरूले सबैले गरिरहेका छन् भन्ने हिसाबले गर्यो, उनीहरूले खास नसोचिकन गरे हो। र अब टिपिएसले गर्दाखेरि यतापट्टि एसाइलम अफिसले केस डिनाइ गरिदियो, तर कोर्टमा चाहिँ उसको केस गएन।
हजुर।
कस्तो गर्छन् त्यति बेला चाहिँ तपाईँको एसाइलम अफिसले चाहिँ उसले एउटा त्यो 16 दिनको टाइम दिन्छ, इन्टेन्ट टु डिनाइ भनेर पठाउँछ।
हजुर।
त्यो इन्टेन्ट टु डिनाइमा सर्टेन कुराहरू चाहिँ उनीहरूले चाहिँ प्रेसक्राइब गरेको हुन्छ, लिस्ट गरिदिन्छ, यो यो कारणले हामी तिमीलाई दिन सक्दिनँ, यो यो कारणले हामीले दिन नसक्ने हिसाब छ र तिमीलाई हामीले चाहिँ we are going to deny your case, we have an intention to deny भनेर त्यो त्यस किसिमको पेपर आएपछि 16 दिनमा चाहिँ अनि एसाइलम अफिसमा त्यसको रेस्पोन्स पठाएपछि उनीहरूले अब चित्त बुझ्यो भने एसाइलम ग्रान्ट पनि गरिदिन सक्छ, चित्त बुझेन भने चाहिँ उनीहरूले फाइनल डिनायल भनेर एउटा चिठी पठाउँछ।
हजुर। हजुर।
त्यसमा चाहिँ अब तिम्रो डिनाइ गऱ्यो हामीले, तिम्रो टिपिएस छ, तिमी भ्यालिड स्ट्याटसमा छौ, त्यस कारण यो स्ट्याटस चाहिँ सिद्धिनुभन्दा अगाडि नै तिमी चाहिँ आफ्नो देशमा आफ्नो मुलुकमा फर्किनु भनेर त्यस किसिमको नोटिस आउँछ। त्यो भन्नुको मतलब के भन्दाखेरि तपाईँको त्यसको जुन प्रोसेस कन्टिन्युएसन भइरहेको थियो त्यो इन्ड भयो, गर्दाखेरि कोर्टमा गएन। अब धेरै मान्छेहरूलाई त्यो समस्या भएको छ, किनभने कोर्टमा गयो भए त फेरि सुनवाई गर्नु पाइन्थ्यो, फेरि कोर्टमा गएर चाहिँ एप्लिकेसन रिन्यू गरेर चाहिँ जजको अगाडि गएर चाहिँ फेरि पैरवी गर्न पाउने, सबुत प्रमाण पेस गर्न पाउने, बहस गर्न पाउने, केसको सुनवाई हुन्थ्यो, जजले फेरि चाहिँ हेरिदिन्थ्यो होइन।
हजुर। अर्को चान्स हुन्थ्यो भन्ने कुरा। हजुर।
तर अब त्यो नहुँदाखेरि धेरै मान्छेहरू चाहिँ एक किसिमको चाहिँ ट्र्यापमा परे जस्तो, टिपिएस सिद्धिँदैछ, यतापट्टि इमिग्रेसन कोर्टमा केस गएन, राम्रै केस हुने मान्छेहरूले पनि केस लड्न पाएन।
त्यो अवसर चाहिँ कोर्टमा जाने अवसर चाहिँ नपाउने भए टिपिएस भएको कारणले गर्दाखेरि त्यो सिनारीमा अब उनीहरूले चाहिँ फर्दर के गर्न पाउँछन्, के हुन्छ फर्दर प्रक्रिया? कोर्टमा नजाने भइसकेपछि टिपिएस सकिएपछि उनीहरूले आफ्नो केस पुनः ओपन गर्न सक्ने सिनारियो के हुन्छ? धेरै व्यक्तिहरूले मलाई फोन मार्फत पनि फोन गर्नुहुन्छ र सोध्नुहुन्छ, लयरलाई यो क्वेसन सोधिदिनु होला भनेर धेरैले मलाई प्रश्न पनि गर्नुहुन्छ यो कार्यक्रम हेरिसकेपछि र गरिरहनु भएको छ।
हजुर हजुर।
मलाई एकजना दर्शकले चाहिँ सोध्नु पनि भएको थियो, उहाँको चाहिँ असाइलम युएससिआइएसबाट डिनाइ भयो, उहाँ टिपिएसमा हुनुहुन्थ्यो र उहाँको केस चाहिँ कोर्टमा गएन। पछि उहाँले टिपिएस छोड्नुभयो, टिपिएस छोडिसकेपछि पुनः असाइलमको आवेदन दिनुभयो।
हजुर।
असाइलमको आवेदन दिइसकेपछि चाहिँ त्यो आवेदनलाई नयाँ आवेदनको रूपमा कन्सिडर उनीहरूले गरेनन्। नयाँ आवेदनको रूपमा कन्सिडर नगरेपछि त्यसपछि हामीले पुरानै आवेदनलाई चाहिँ अगाडि बढाउँछौँ भन्ने खालको नोटिस चाहिँ उनीहरूले पठाए, रिसिप्ट चाहिँ पठाएनन्। अब त्यो नोटिसको आधारमा उहाँलाई अन्तर्वार्तामा बोलाइएको पनि छैन र केही पनि भएको छैन, त्यो अन्यलको वातावरण पनि छ, यस्तो खालको समस्याहरू पनि छ। यो समस्यालाई मध्यनजर गर्दै समग्रमा भनिदिनुहोस् न।
ए अब यो वास्तवमा टिपिएसको चाहिँ बिचमा आएर हामीले टिपिएसले धेरै अलमल बनायो, धेरै व्यक्तिहरूलाई कन्फ्युज पनि बनायो। इभन कति कानुन व्यवसायलाई पनि यसमा कन्फ्युज भएर मान्छेहरूले होइन टिपिएस गरे हुन्छ भन्ने किसिमको सल्लाहहरू पनि दिएको हामीले पाइयो कि।
हजुर।
त्यस कारण के भने यो चाहिँ अब जस्तो भिसामा आउने मान्छेले पनि 6 महिनाको भिसा थियो, 2 महिनामा उसले एसाइलम एप्लाई गर्यो, 1 महिनामा इन्टरभ्यू भयो, डिसिजन भयो, त्यसपछि उसको चाहिँ अब फाइनल डिनाल भएर किन ऊ भिसामा हुँदाहुँदै उसले गर्न अब कस्तो भने भिसामा हुँदाहुँदै डिसिजन भएकोले गर्दाखेरि अब एसाइलम अफिसले चाहिँ उसलाई कोर्ट प्रोसिडिङमा राख्न सकेन हगि।
हजुर। हजुर।
अब यो कुराले गर्दाखेरि के हुन्छ भने उसको 6 महिना भिसा त सिद्धिहाल्यो। सिधेपछि अब के गर्ने भन्ने गर्दाखेरि मेरो एक्सपिरियन्स के भने हामीले चाहिँ धेरैचोटि ट्राई गऱ्यौँ कि यो मान्छे पहिला भिसा थियो र तिमीहरूले कोर्टमा पठाएनौ, तर के भने यो मान्छेको त अहिले पनि चाहिँ अब समस्या छ, उसलाई अहिले पनि फियर छ, त्यस कारण यो केसलाई चाहिँ तिमीहरूले कारवाही गर्नुपर्छ भन्दाखेरि धेरैचोटि हामीले चाहिँ ट्राई गर्दाखेरि पनि त्यो भएन हगि, कन्सिडरै गर्दैन उनीहरूले, कुनै रेस्पोन्सै गर्दैन उनीहरूले है।
हजुर। हजुर। ए हजुर, उनीहरूले कन्सिडर गरेनन्।
अनि तर पछि के भने नेपालमा जुन एउटा कन्ट्री कन्डिसन चेन्जको सिचुएसन आयो, त्यो चेन्जको सिचुएसनको बेला हामीले अहिले यस्तो सिचुएसन चेन्ज भएको छ र यो कारणले पहिला उसलाई एकपल्ट सुनाइ भए तापनि तर के भने कन्ट्री कन्डिसन चेन्ज भएकोले गर्दाखेरि यसले गर्दाखेरि उसलाई जुन किसिमको फियर नयाँ पैदा भएको छ, यसले गर्दाखेरि चाहिँ यो केसलाई तिमीहरूले सुनाइ गर्नुपर्छ भन्दाखेरि मेरो 3-4वटा केसहरू चाहिँ उनीहरूले सुनाइ गरिदियो।
हजुर। ए
पहिला चाहिँ त्यो फाइनल डिनायल आएर तापनि फेरि उनीहरूले चाहिँ बोलाएर त्यसो गरे। त्यस कारण मैले भन्नु खोजेको के भने टिपिएस अब सिद्धियो, टिपिएसको कारणले गर्दाखेरि फाइनल डिनायल आएर कोर्टमा गएन केस, तर के भने अब टिपिएस टर्मिनेट भयो, कम्प्लिटली गयो भने उहाँहरूले के गर्ने भन्दाखेरि चाहिँ इनकेस अब त्यतिकै निवेदन मात्रै पठाएर चाहिँ मेरो विचारमा इमिग्रेसनले कुनै सुनवाई गर्दैन, कुनै रेस्पोन्सै गर्दैन, किनभने एसालम भनेको तपाईँको लाइफमा एकचोटि हो।
हजुर हजुर हजुर
अनलेस तपाईँको चाहिँ के भने कन्ट्री कन्डिसन चेन्ज भएको छ भने चाहिँ कन्ट्री कन्डिसन अब नयाँ भएकोले गर्दाखेरि त नयाँ एप्लिकेसन सरह भयो, नयाँ कुरा आयो नि त त्यसमा हगि।
हजुर
तर के भने चाहिँ अब केही पनि छैन, त्यो पुरानै कुरालाई रिपिट गरेर म त अब तिमीहरूले मलाई कोर्टमा पठाएनौ, मलाई अहिले पनि डर छ, मेरो केसलाई चाहिँ कोर्टमा पठाइदियो भने पनि तिनीहरूले वास्ता गर्दैन है।
हजुर हजुर
त्यस कारण के भन्नु खोजेको के भने चाहिँ अब त्यस्तो किसिमको चेन्ज सिचुएसन आएछ भने चाहिँ त्यसलाई राखेर फेरि निवेदन पेस गर्ने, त्यो अवस्थामा चाहिँ एसालम अफिसले फेरि पनि सुनवाई गरेर उनीहरूले चाहिँ बोलाउन सक्छ, फेरि दोहोरो इन्टरभ्यू हुन्छ।
हजुर ए
त्यो अवस्थामा चाहिँ दोहोरो इन्टरभ्यू हुन्छ र त्यो इन्टरभ्यू पछि चाहिँ उसको भिसा छैन भने फेरि कोर्टमा जान्छ। त्यस कारण अहिलेको अनुभव यो हो। अब कति कुराहरू त्यो केस बाई केस हुन्छ, कसैको केस के हुन्छ, कसैको अब त्यसको बेसिसहरू पनि फरक हुन्छ, किनभने सबै एसालम एउटै हो भन्ने होइन, किनभने चाहिँ क्लाइन्टहरूको आफ्नो ब्याकग्राउन्ड अनुसार विभिन्न किसिमले विभिन्न तरिकाले चाहिँ एप्लाई गरेका हुन्छन्।
हजुर। तर उहाँहरू चाहिँ जस्तो टिपिएस छोड्नु भयो र के त्यो केस पनि केही सुनवाई भएन, बिचमा छोड्नुभयो भने पछि चाहिँ उहाँ बरु चाहिँ नयाँ नियमले चाहिँ उहाँ पछि फेरि टिपिएसमा फर्किने सम्भावना चाहिँ रहिरहने भयो।
त्यो हेर्नुपर्ने उहाँले टिपिएस बिचमा छोड्नुभयो, त्यसपछि अहिले टिपिएस टर्मिनेसन भएन र कन्टिन्यू गरेर उनीहरूले एक्सटेन्सन गरिदियो भने चाहिँ फेरि चाहिँ निवेदन पेस गरेर फेरि रिरजिस्ट्रेसन या लेट रजिस्ट्रेसनको हिसाबबाट चाहिँ उहाँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
तर के भने गभर्मेन्टले कुन किसिमको पोलिसी अपनाउँछ या कसरी कतातिर कोल्टे मार्छ भन्ने कुरा चाहिँ हेर्नै पर्ने हुन्छ।
हजुर। र हामीले त्यो नयाँ अपडेट आइसकेपछि निरन्तर यहाँहरूलाई जानकारी गराउनेछौँ र टिपिएसको बारेमा नयाँ अपडेट आउन साथ हामी निरन्तर बहस पनि अवश्य पनि गरिरहनेछौँ। र टिपिएसको प्रसङ्गपछि हामी अलिकति पारिवारिक आधारमा ग्रिन कार्डको प्रसङ्गतिर लागौँ। हामीसँग अप्रिल महिनाको लागि भिसा बुलेटिनको लागि हामीले केही विश्लेषण पनि गर्नेछौँ। जस्तो खास गरी सुरुमा यो भिसा बुलेटिनमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ अलिकति भनिदिनुहोस् कि अमेरिकामा हुने व्यक्तिले चाहिँ कस्तो कस्तो आधारमा चाहिँ आफ्नो नेपालमा हुने आफन्त या परिवारहरूलाई ग्रिन कार्ड स्पोन्सर गर्न सक्छ?
अब यो वास्तवमा यो कुरा हामीले 20औँ 30औँ वर्षदेखि गरिरहेको हो।
प्र्याक्टिस गरिरहेको कुरा पनि हो।
तर के छ भने चाहिँ फेरि पनि अब नयाँ इमिग्रेन्ट्सहरू, नयाँ आउने जति पनि अब नयाँ मतलब भर्खर न्यु कमर्सहरू जो हुनुहुन्छ उहाँहरूलाई के भने यो कुरो फेरि खड्को भइरहेको हुन्छ।
हजुर, नवआगन्तुकहरूलाई है। हजुर,
कति मान्छेले के भन्छ भने मेरो ग्रिन कार्ड आयो, मैले मेरो बुवा आमालाई कसरी बोलाउने भन्ने हुन्छ।
हो।
अब ग्रिन कार्ड भएको मान्छेले बुवा आमालाई एउटा भिजिटर भिसामा या टुरिस्ट भिसामा बोलाउनलाई चाहिँ केही आपत्ति भएन।
ग्रिन कार्ड होल्डर, कोही ग्रिन कार्ड भएको व्यक्ति अमेरिकामा हुनुहुन्छ र उहाँको दम्पति या छोराछोरी नेपालमा छ भने कसरी बोलाउन सक्छ, कसरी ग्रिन कार्ड स्पोन्सर गर्न सक्छ?
त्यो चाहिँ कस्तो छ भने तपाईँको भने चाहिँ जस्तो अब कसैको चाहिँ ग्रिन कार्ड आयो र उसको चाहिँ छोराछोरी नेपालमा छ भने तपाईँको पहिलो कुरो त अन्डर एज अन्डर 21 भएको छोराछोरीलाई चाहिँ सजिलैसँग एप्लाई गर्नु सजिलै हुन्छ।
हजुर हजुर
तर के भने उनीहरूले भिसा पाउन्जेलसम्म चाहिँ तिनीहरू अन्डर 21 नै हुनुपर्छ। जस्तो अब तपाईँको DS-260 file गरेर कन्सुलर प्रोसेसिङ गरेर युएस एम्बेसीमा गएर इन्टरभ्यू गरेर भिसा पाउन्जेलसम्म पनि ऊ अन्डर 21 चाहिँ हुनुपर्छ।
हजुर।
अब ऊ चाहिँ त्यो भिसा प्रोसेस गर्दा गर्दै ओभर 21 भयो र चाहिँ त्यो एउटा चाहिँ CSPA भन्ने एउटा चाहिँ त्यो चाइल्ड स्ट्याटस प्रोटेक्सन एक्ट भन्ने छ।
ए
त्यसमा चाहिँ के गर्छ भने तपाईँको त्यो जबसम्म चाहिँ I-130 pending थियो, त्यो पेन्डिङ भएको समयलाई चाहिँ उसको उमेर चाहिँ जुन बढेर नागेर गयो नि, 6 महिना पेन्डिङ थियो तर 6 महिना ऊ चाहिँ 20 वर्ष 6 महिना भयो, 20 वर्ष 6 महिना भयो भनेपछि 21 त टेक्यो उसले।
21 नै। हजुर हजुर।
त्यो 6 महिनालाई चाहिँ हामीले यति दिनसम्म पेन्डिङ भएको थियो भने त्यसलाई काट्न मिल्छ इमिग्रेसन पर्पजलाई।
ए त्यो पज गर्ने भयो, त्यसलाई रोक्ने भयो।
उमेर त उस पज गर्ने भयो, त्यहाँ रोक्यो, त्यो 6 महिनालाई चाहिँ हामीले डिडक्सन गऱ्यो भने त्यो बच्चालाई चाहिँ अन्डर 21 नै भनेर मानिन्छ।
हजुर।
त्यो CSPA भन्छ, त्यो एक्ट हो।
ए
अब त्यो आधारमा पऱ्यो भने चाहिँ त्यो अन्डर 21 पनि आउन सक्यो। तर के भने श्रीमतीलाई चाहिँ, श्रीमती या श्रीमानको लागि चाहिँ, स्पाउसको लागि चाहिँ त्यसमा कुनै ब्यारियर हुँदैन।
हजुर।
तर भिसाको अहिलेको चाहिँ
कति समय लाग्छ त्यसको लागि? हामीले अप्रिल महिनाको भिसा बुलेटिनलाई आधार मानेर हेर्दा।
अब अहिले भन्नुहुन्छ भने तपाईँको फाइनल अब एजुकेसनको लागि चाहिँ F2A भनेको तपाईँको चाहिँ अब हस्बेन्ड वाइफ होइन र चाहिँ अन्डर एज चिल्ड्रेनहरू पर्छ, बच्चा बच्ची 21 वर्षभन्दा कमका।
बच्चा बच्ची 21 वर्षभन्दा कम उमेरका बच्चा ग्रिन कार्ड होल्डरका।
ग्रिन कार्ड अहिले तपाईँको चाहिँ मार्च 1, 2017कोहरूले पाइरहेछ।
हजुर,
भनेपछि तपाईँको मार्च 17, 18, 19 ठ्याक्कै 2 वर्षको ब्याकलग छ।
2 वर्ष भयो। ए,
2 वर्षको ब्याकलग छ भनेपछि तपाईँको 2 वर्षसम्म जस्तो कोही बच्चा
बिहा गरेर नै आउने हुन्छ, कोही नेपाल गएर ग्रिन कार्ड पाइसकेपछि नेपाल गएर बिहा गरेर नै आउने हुन्छ। उहाँहरूको सन्दर्भमा पनि अहिलेको सिनारीमा 2 वर्ष चाहिँ लाग्ने भयो।
उहाँ 2 वर्ष चाहिँ तपाईँको मोटामोटी लाग्छ।
हजुर
त्यति बेलासम्ममा चाहिँ तपाईँको त्यो 2 वर्षभित्रमा चाहिँ इन्टरभ्यू भयो भने अनि कस्तो गर्छ भने भिसा सेन्टरले चाहिँ त्यो अब 2 वर्ष आउन आउन लाग्यो, करेन्ट हुन लाग्यो भने चाहिँ उनीहरूले अगाडि नै 6 महिना अगाडि या 3 महिना अगाडि नै नोटिफाई गरेर ल तिम्रो भिसाको पालो आउन लाग्यो अब सुरु गर भनेर उनीहरूले चाहिँ प्रोसेसिङको लागि चाहिँ नोटिफाई गर्छ।
हजुर,
गर्दाखेरि त्यो हामीले भिसा करेन्ट भएर चाहिँ अनि फेरि प्रोसेसिङ सुरु हुने होइन कि त्योभन्दा अगाडि नै गरिदिएको लागि उनीहरूले अलिकति हामीलाई 3-4 महिना चाहिँ टाइम बच्छ र त्यो पछि चाहिँ भिसा करेन्ट भए तापनि इन्टरभ्यूको बेलामा चाहिँ भिसा करेन्ट भयो भने हामीलाई फाइदा हुन्छ। भन्दाखेरि श्रीमान श्रीमती या चाहिँ अन्डर एज 21लाई 2 वर्षको पालो छ।
जस्तो हजुर हजुर,
तर एउटा के केयरफुल हुनुपर्ने कुरा के छ भने त्यो बच्चाहरू चाहिँ इन्टरभ्यूको टाइममा चाहिँ यदि त्यो एज आउट भइदियो भने या 20 दिन 20 वर्ष 1 दिन भइदियो भने पनि त्यो आउन सक्दैन।
ग्रिन कार्ड होल्डरले चाहिँ 21 वर्ष नागेको बच्चा बच्चीलाई चाहिँ कसरी फाइल गर्न सक्छ?
21 वर्ष ए त्यो अवस्थामा के हुन्छ भने अर्को क्याटेगोरीमा जान्छ, त्यो चाहिँ बी हुन्छ है, तपाईँको F2 बीमा जान्छ।
हजुर
त्यो भने चाहिँ के तर अनम्यारिड हुनुपर्छ उनीहरू चाहिँ।
हजुर, र कति वर्ष लाग्छ त्यसको लागि? ए,
त्यो चाहिँ तपाईँको 6-7 वर्ष लाग्छ। अहिले तपाईँको चाहिँ अक्टोबर 2012कोले पाइरहेछ भने 7 वर्षको हिसाब किताब भयो।
भनेपछि 7 वर्ष लगभग। हजुर
अनि भनौँ न तपाईँको 20 वर्ष एक दिनमा टेक्दाखेरि सँगसँगै बाबाआमासँग आउने थियो भने त्यो बच्चाले 7 वर्ष कुर्नुपर्ने हुन्छ, अर्को 7 वर्ष कुर्नुपर्ने हुन्छ, किनभने ऊ चाहिँ अर्को क्याटेगोरीमा गयो है।
हजुर हजुर,
त्यस कारण के भने चाहिँ अब बच्चाहरू चाहिँ अब एज आउट हुन लागेको छ, त्यस्तो अवस्थामा छ भने चाहिँ सक्दो चाँडो फाइल गर्ने। जस्तो 15-16 वर्षको बच्चा छ भने किन कुरेर बसिरहने, तुरुन्तै फाइल गऱ्यो भने उसले त्यो 2 वर्षभित्रमा चाहिँ छिटो छिटो ल्याउन सकिन्छ। कतिपय सिचुएसनमा चाहिँ त्यस्तो एज आउटको सिचुएसन भइरहेछ भने हामीले एक्सपायराइट गरिदियो भनेर रिक्वेस्ट पनि गर्न सकिन्छ, किनभने बच्चा चाहिँ एज आउट भएर अर्को 7 वर्ष अड्किने सिचुएसन छ भने हामीले यस्तो यस्तो क्रिटिकल सिचुएसन भयो, त्यसमा फ्यामिलीमा सबैजना आउने भयो, तर एउटा बच्चा चाहिँ एज आउट हुन लागेको छ, त्यस कारण चाहिँ यसलाई एक्सपायराइट गरिदियो भन्यो भने कहिलेकाहीँ इमिग्रेसनले धेरै त सुन्दैन, तिनीहरूले एज आउट हुनलाई एकदमै एक्सट्रिम सिचुएसनलाई मात्रै एक्सपायराइट गर्नलाई चाहिँ एक्सट्रिम सिचुएसनलाई मात्रै गर्छ, तर प्रयास गर्दा बिग्रिँदैन, कहिलेकाहीँ चाहिँ उनीहरूले गरिदिन्छ, किनभने सम्पूर्ण परिवार आउने भयो, एउटा बच्चा चाहिँ एज आउट हुने भयो भने त्यो अवस्थामा उनीहरूले चाहिँ त्यो फ्यामिली युनिटीको हिसाबले उनीहरूले त्यसलाई चाहिँ एक्सपायराइट गरिदिन सक्छ।
ए हजुर हजुर, ए, तर प्रयास गर्दा के बिग्रियो र? हजुर, कतिपय दर्शकहरूलाई एउटा अन्यल पनि छ कि ग्रिन कार्ड भइसकेपछि उहाँहरूले चाहिँ आफ्नो बुवा आमालाई अथवा अरू व्यक्तिहरूलाई, परिवारको सदस्य दाजुभाइ दिदीबहिनीहरूलाई अथवा जेठाबा कान्छाबाहरूलाई कसरी बोलाउन सकिन्छ कि सकिँदैन भन्ने खालको पनि प्रश्नहरू धेरै आइरहेका हुन्छ। ग्रिन कार्ड होल्डरले चाहिँ खास गरी कस कसलाई स्पोन्सर गर्न सक्छ, कस कसलाई सक्दैन?
ग्रिन कार्ड होल्डरले तपाईँको श्रीमान श्रीमती र चाहिँ तपाईँको अन्डर एज बच्चाहरूलाई चाहिँ इमिडिएट रिलेटिभ नै त्यो मतलब प्रिफरेन्स क्याटेगोरीको तपाईँको सबभन्दा हाइएस्ट भयो, F2Aमा पऱ्यो हगि।
हजुर हजुर
तर के भने चाहिँ अब अनम्यारिड चिल्ड्रेन छ भने चाइल्ड तर still unmarried adult children of permanent resident क्याटेगोरीमा पर्छ, त्यो चाहिँ F2B।
हजुर
त उहाँहरूलाई पनि गर्न सकिन्छ। तर कस्तो हुन्छ भने अब 7 वर्षको कोही कोही त अब उमेर ढल्किन लागेको हुन्छ, 25-26 वर्ष पुगिसक्यो, अब बिहा गर्ने बेला भइसक्यो।
हजुर,
जस्तो स्पेसली अब महिलाहरूको अवस्थामा चाहिँ के हुन्छ भने बाबाआमालाई पिर हुन्छ र अनि छोराछोरीहरूको बिहा गरिदिनु पर्ने हुन्छ।
कि बिहा नगरेर बस्नु पर्यो? हजुर
अब त्यो ग्रिन कार्डको लागि चाहिँ उसले अर्को 7 वर्ष कुराले 30 वर्ष पुग्ला, त्यो अवस्थामा चाहिँ अलिक गाह्रो भएर मान्छेहरूले चाहिँ अब बिहा गरिदिएर त्यो भिसा क्याटेगोरी बिग्रिन सक्छ।
हजुर
तर त्यो अवस्थामा के गर्नुपर्ने हुन्छ भने बाआमाले छोराछोरीलाई एडल्ट चाइल्डलाई चाहिँ ग्रिन कार्ड हुँदाहुँदै फाइल गर्नु भएको छ भने त्यो पेटिसनलाई बचाउने हो भने चाहिँ बाआमाले सिटिजनसिप लिने, सिटिजनसिप लिएपछि बिहा गरिदिने, सिटिजनसिप लिएर बिहा गरेपछि के हुन्छ भने त्यो अर्को क्याटेगोरीमा झर्छ, F3मा झर्छ, मिल्छ, त्यो तपाईँको अर्को क्याटेगोरीमा जान्छ, टाइम चाहिँ लाग्छ तपाईँको।
हजुर हजुर, ए हजुर, नयाँ फाइल गर्नु पर्दैन, त्यसैलाई ट्रान्सफर गर्न मिल्छ। ए,
जस्तो
भनेपछि ग्रिन कार्ड होल्डरले फाइल गर्न मिल्ने भनेको चाहिँ आफ्नो दम्पति र छोराछोरीलाई मात्रै, र त्यसमा पनि अनम्यारिडलाई मात्रै, र 21 वर्षभन्दा कम उमेरको छ भने अहिलेको सिचुएसनमा 2 वर्षमा ग्रिन कार्ड हुन सक्ने भयो र 21 वर्षभन्दा बढी उमेरको अविवाहित छ भने अहिलेको सिचुएसनमा झन्डै 7 वर्षको अवधि लाग्ने भयो।
छोराछोरी तर अनम्यारिडलाई भयो, हजुर 7 वर्ष अर्को लाग्छ हजुर।
र अब जस्तो बाबुआमा र दाजुभाइ दिदीबहिनीहरूलाई र विवाहित छोराछोरीहरूलाई फाइल गर्नको लागि चाहिँ सिटिजन हुनुपर्छ या के हुन्छ त्यसको र कसरी फाइल गर्ने, यसको बारेमा कति समय लाग्छ त्यो पनि भनिदिनुहोस्।
त्यो चाहिँ सिटिजन अब कस्तो छ भने चाहिँ बुवा आमाको लागि फाइल गर्ने भने चाहिँ सिटिजन हुनैपर्छ।
हजुर
सिटिजन हुने बित्तिकै बुवा आमाको लागि चाहिँ फाइल गरेको खण्डमा तपाईँको चाहिँ 6 महिनादेखि 1 वर्षमा बुवा आमा चाहिँ आउनुहुन्छ। जस्तो बुवा आमा नेपालमा हुनुहुन्छ, अब यहाँ छोरा या छोरी चाहिँ सिटिजन बन्नुभयो भनेपछि बुवा आमालाई गर्नु त्यो चाहिँ इमिडिएट रिलेटिभमा पर्छ।
हजुर हजुर
इमिडिएट रिलेटिभ भनेको को भन्दाखेरि चाहिँ युएस सिटिजनको प्यारेन्ट्स, युएस सिटिजनको स्पाउजेस है, र युएस सिटिजनको चाहिँ तपाईँको अन्डर एज चिल्ड्रेन, यिनीहरू चाहिँ तपाईँको इमिडिएट रिलेटिभ भयो।
हजुर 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 कोटा हुँदैन त्यसमा।
त्यसमा चाहिँ के हुन्छ भने लाइन हुँदैन, यो कोटा हुँदैन।
हजुर
प्रिफरेन्स क्याटेगोरीमा चाहिँ तपाईँको कोटा भयो है।
हजुर
प्रिफरेन्स क्याटेगोरी गएपछि चाहिँ अनि त्यो साल सालमा चाहिँ भिसाको कोटा हुन्छ, त्यसमा पालो कुर्नुपर्ने हुन्छ।
हजुर
त्यो सप्लाई र डिमान्डको कुरा हो, किनभने तपाईँको सप्लाई चाहिँ अब बढी भयो भने छिटो पालो आउने भयो, सप्लाई कम डिमान्ड बढी भयो भने ढिलो आउने भयो।
हजुर हजुर अमेरिकन सिटिजनसिप लिइसकेको छ भने त्यो प्रिभिलेज भयो, उसले चाहिँ बाबुआमा, छोराछोरी या दम्पतिको लागि चाहिँ फाइल गर्दाखेरि कुनै समय सीमा भएन र तुरुन्तै फाइल गर्न सकिने र तुरुन्तै ल्याउन सकिने भयो।
भएन त्यो
खास गरी कति समय लाग्छ यो प्रक्रिया
छैन। अब त्यही अघि मैले भने तपाईँको चाहिँ अब अन्डर एज चिल्ड्रेनहरू हो र चाहिँ सिटिजनको अन्डर एज चिल्ड्रेनहरू, अन्डर 21 चिल्ड्रेनहरू र स्पाउजेस, त्यसपछि प्यारेन्ट्सहरूलाई तपाईँको 6 महिनादेखि 1 वर्षमा आउँछ।
सिटिजनको सन्दर्भमा चाहिँ? हजुर, र सिटिजनको 21 वर्ष नागेको बच्चा बच्ची र विवाहित बच्चा बच्चीलाई पनि स्पोन्सर गर्न सक्ने भयो सिटिजन छ भने चाहिँ।
सबै कुरा कागजपत्र मिलेर सिटिजनले त विवाहितलाई पनि गर्नु पाउँछ।
र कति समय लाग्छ त्यसको चाहिँ अहिले हामीले भिसा बुलेटिनको आधारमा भनौँ?
त्यसको त अब निकै नै छ तपाईँको अहिले त अब 2006कोले पाइरहेछ अहिले।
हजुर, भनेपछि लगभग 13 वर्षको अवधि लाग्ने भयो
सिटिजन प्यारेन्ट्सहरूले एडल्ट म्यारिड चिल्ड्रेनहरूलाई गऱ्यो भने चाहिँ 13 वर्ष लाग्छ।
को विवाहितको लागि। हजुर हजुर,
अब यो बाबु के अरे दाजुभाइ दिदीबहिनीले आफ्नो दाजुभाइ दिदीबहिनीलाई नै फाइल गर्ने हो भने चाहिँ नागरिकता हुनुपर्छ।
त त्यसको लागि पनि नागरिकता हुनु पर्यो।
त त्यो चाहिँ सबभन्दा चाहिँ अब तपाईँको लोएस्ट क्याटेगोरीको चाहिँ भिसा प्रिफरेन्स क्याटेगोरी हो।
हजुर,
त्यसमा तपाईँको त धेरै टाइम लाग्छ। अहिले त 13 वर्षको हिसाब देखाइरहेको छ।
अहिले हामीले यो भिसा बुलेटिन हेर्दाखेरि चाहिँ 1 जनवरी 2006 भन्दा अगाडिको केसहरू चाहिँ फाइनल एक्सन लिएको देखियो।
हेर्दाखेरि त 12-13 वर्ष मजाले लाग्छ भनेपछि हो तपाईँको चाहिँ 12-13 वर्ष मजाले लाग्छ, 13 वर्ष लाग्छ।
हजुर, झन्डै 13 वर्षको अवधि, 13 वर्ष, 13 वर्ष 2 महिना नै लागेको अवधि देखियो अहिलेको।
तर हजुर, तर के भने चाहिँ मेरो एडभाइस चाहिँ के छ भने त्यो अब 12 वर्ष अब जस्तो भनौँ न, फर इक्जाम्पल अब दाइ चाहिँ सिटिजन बन्नुभयो यहाँ भनेपछि भाइ चाहिँ अब तपाईँको अहिले 22 वर्षको छ ऊ होइन, या चाहिँ 21 वर्षको छ, या चाहिँ 16-17 वर्षको होस् ऊ।
हजुर हजुर हजुर
तर त्यस्तो अवस्थामा चाहिँ होइन यो धेरै टाइम लाग्ने रहेछ भनेर चाहिँ फाइल नगरी चाहिँ नबस्नु, किनभने त्यो फाइल गरिदियो भने भोलि चाहिएन भने पनि त्यसलाई हामीले डिसरिगार्ड गर्न सकिन्छ, त्यसलाई हामीले वास्ता नगरिकन हामीले यो चाहिँदैन भन्नु पाइन्छ हामीले हगि।
हजुर।
त्यस कारण त्यसले त्यो फाइल गरिदिएमा कुनै एकदमै अर्को चाहिँ लायबिलिटी आउने भन्ने चाहिँ होइन।
तर एउटा सिनारियो चाहिँ देखिने गरेको छ क्या यो, जस्तो सिब्लिङ्सको लागि या 21 वर्ष पुरा भएका बच्चा बच्ची छोराछोरीहरूको लागि या विवाहितहरूको लागि फाइल गर्दाखेरि चाहिँ जस्तो त्यो व्यक्ति चाहिँ पछि भिजिटर भिसामा या अरू कुनै कार्यक्रममा कुनै प्रयोजनको लागि अमेरिका आउन चाह्यो नन इमिग्रेन्ट भिसामा भने त्यो भिसा रिजेक्ट हुने, त्यस्तो भिसा प्राप्त नगर्ने त्यस्तो खालको सिनारियो पनि देखिएको छ।
हजुर, त्यो एकदमै वास्तवमा के भने त्यही भएर मैले के प्रायः जसो क्लाइन्टहरूलाई के सोध्छु भने मेरो भाइलाई मेरो बहिनीलाई भिसा एप्लाई गर्नु पऱ्यो, म सिटिजन भयो भन्दाखेरि अब मेरो प्रश्न के हुन्छ भने तपाईँको भाइ या बहिनी जो छ उहाँको चाहिँ भिजिटर भिसामा आउने प्लान छ कि छैन, या चाहिँ उहाँ अब राम्रो स्टुडेन्ट हो, पछि चाहिँ यहाँनिर चाहिँ ब्याचलर्स मास्टर्स गर्ने आउने प्लान छ, पिएचडी गर्ने आउने प्लान छ भने चाहिँ यो I-130 नगर्नु।
हजुर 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 हजुर
किनभने तपाईँको त्यो एउटा अब एउटा त्यो I-130 जुन तपाईँको त्यो फ्यामिली पेटिसन हो, दाजुले भाइको लागि फाइल गरिदियो भने त्यो युएस एम्बेसीमा भोलि इन्टरभ्यूमा जहाँ उसले F1कै पायो अरे, उसले यहाँ पिएचडी प्रोग्राम पायो या मास्टर्स प्रोग्राम पायो, राम्रो एकदमै ब्राइट स्टुडेन्ट छ भन्दाखेरि उनीहरूले के गर्छ, टेक्निकली चाहिँ एम्बेसीले दिन मिल्दैन भिसा, किनभने उसको इन्टेन्ट भइसक्यो कि अब ऊ चाहिँ पर्मानेन्टली चाहिँ अमेरिका जाने भन्ने उसको इन्टेन्सन भयो।
हजुर
अब मैले चाहिँ कसरी सोध्छु भन्दाखेरि चाहिँ त्यस्तो किसिमको प्लान छ अब भाइको या चाहिँ अब आफ्नो दिदी बहिनीहरूको चाहिँ त्यस्तो प्लान छ भने चाहिँ यो भिसा पेटिसन जुन दाजुभाइले दिदीबहिनीलाई गर्ने हो त्यो भिसा पेटिसन फाइल नगर्नु। किन भन्छ भने चाहिँ त्यो टेक्निकल कुरा चाहिँ यो मान्छेले बुझ्दैनन्, किनभने अब मेरो त भिसा त 12 वर्षपछि आउँछ, त मलाई अहिले टुरिस्ट भिसा मेरो यहाँ चाहिँ कन्फरेन्स छ या मेरो कुनै मिटिङ छ या कुनै कारणले म जान लाग्यो, मलाई त्यो त एउटा मेरो दाइले गरिदियो नि, उसले फाइल गरिदिन्छ भने फाइल गरिदियो, त्यसमा म किन गएर बस्छु र 12 वर्षसम्म त म लुकेर बस्दिनँ अमेरिका भन्ने हुँदाखेरि।
हजुर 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 हजुर
तर के छ भने युएस एम्बेसीको जुन आफ्नो तिनीहरूको जुन अब पोलिसी छ त्यो पोलिसीमा के भने कुनै पनि इमिग्रेन्टको कुनै पनि भिजिटर टेम्पोररी नन इमिग्रेन्टको चाहिँ त्यस्तो किसिमको सधैँ अमेरिका बस्ने, सधैँ अमेरिका गएर चाहिँ बसोबास गर्ने भन्ने कुनै किसिमको इन्टेन्सन देखियो भने चाहिँ उसलाई चाहिँ नन इमिग्रेन्ट भिसा चाहिँ दिन मिल्दैन भन्ने भएकोले गर्दाखेरि धेरै मान्छेहरू यसमा फस्या छ।
नदिने। हजुर हजुर
अब स्टुडेन्ट भिसाको लागि एप्लाई गर्यो अनि अब पहिल्यै उसले 2-3 वर्ष अगाडि कसैले फाइल गर्दै आउँछ आफ्नो दाईहरूले है। अब जाँदाखेरि उनीहरूले के भनिदिन्छ भने तिमीले चाहिँ पहिले फाइल गरेको छ, दिन मिल्दैन, तिमीहरूको भिसा प्रोसेसिङ भइरहेछ, तिमीले अब त्यही गरिसकेको छौ, तिम्रो इन्टेन्सन देखियो, त्यस कारणले तिमीलाई दिन मिल्दैन। यो चाहिँ किनभने तिम्रो जो नन इमिग्रेन्ट यो तिम्रो टेम्पोररी गएर आउँछु भन्ने कुरा बाझ्यो, यो एउटा इन्टेन्सन र अर्को पर्मानेन्टली सधैँको लागि अमेरिका जाने भन्ने कुरा बाझेकोले गर्दाखेरि एम्बेसीले के गर्छ भने हामीलाई थाहा छ यो समस्याहरू, तर टेक्निकली हामीले दिन मिल्दैन भनेर चाहिँ भिसा रिजेक्ट गर्ने सिचुएसन छ।
हजुर हजुर
त्यस कारण के भने यो दाजुभाइ दिदीबहिनीले फाइल गर्ने कुरोमा चाहिँ एकदमै विचार। अर्को कुरो के भने त्यो एडल्ट चिल्ड्रेनहरू जो छ, म्यारिड चिल्ड्रेनहरू या एडल्ट चिल्ड्रेन पनि 7 वर्ष लाग्छ नि त है, उहाँहरूलाई पनि विचार गरेर मात्रै केस फाइल गर्ने, किनभने अब ठुलो भइसक्यो
हजुर हजुर। सकभर 7 वर्षभित्र चाहिँ अमेरिका आउने योजना छैन भने चाहिँ फाइल गर्दा राम्रो हुनेछ।
छैन भने अब दाजुभाइ दिदीबहिनीको हिसाबमा 12 वर्षसम्म आउने केही प्लान छैन, वहीँ अब जमेर बसेको छ भने उनीहरूलाई चाहिँ गरिदिए चाहिँ के फरक पर्दैन।
जस्तो धेरैले नेपालबाट पनि हामीलाई प्रश्न सोध्नुहुन्छ, के प्रश्न सोध्नुहुन्छ भने जस्तो मेरो ठुलाबा अमेरिकामा हुनुहुन्छ, मेरो चाहिँ अङ्कल अमेरिकामा हुनुहुन्छ, उहाँहरूले चाहिँ गर्न मिल्ने कि नमिल्ने भनेर प्रश्नहरू पनि सोध्नुहुन्छ। जस्तो यहाँ उनीहरूले पनि मेरो जेठी आमालाई गर्न मिल्ने कि नमिल्ने, ठुली आमालाई गर्न मिल्ने कि नमिल्ने, भतिजहरूलाई गर्न, भान्जा भान्जीलाई गर्न मिल्ने कि नमिल्ने भनेर सोध्नुहुन्छ। यसबारेमा अलिकति क्लियर पारिदिनुहोस् त्यस्तो दर्शकहरूलाई।
यो चाहिँ तपाईँको फ्यामिली पेटिसन जुन अहिले ट्रम्पले चाहिँ चेन इमिग्रेसनको भनिरहेको छ, यसमा तपाईँको चाहिँ अङ्कल आन्टीहरू उहाँहरू चाहिँ त्यो फ्यामिली पेटिसनभित्रको जुन स्कोप छ त्योभित्र पर्नुहुन्न, किनभने चाहिँ अब अङ्कल आन्टी या चाहिँ अब अन्य फुपूहरू या चाहिँ मामाहरू त्यो अवस्था किन हुँदैन, खालि यो चाहिँ एउटा तपाईँको जुन फ्यामिली युनिटीको एउटा फिलोसफी छ कि परिवारलाई सँगै राख्ने भन्दाखेरि तपाईँको परिवार को त भन्दाखेरि बुवाआमा तपाईँको परिवार हो, तपाईँको श्रीमती या श्रीमान परिवार हो, आफ्नो छोराछोरी परिवार हो, र चाहिँ एक्सटेन्डेड गर्दाखेरि चाहिँ दाजुभाइले दाजुभाइले गर्नलाई त्योसम्म गरे हो है।
हजुर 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 हजुर
तर के भने चाहिँ अब अङ्कल आन्ट भनेपछि त्यो तपाईँको हाँगै छुटिएर गएकोले गर्दाखेरि त्यसलाई चाहिँ इमिग्रेसन लको हिसाबमा चाहिँ त्यसलाई फ्यामिली भनेर डिफाइन गरेको छैन र फ्यामिलीको डेफिनेसनभित्र उहाँहरू पर्दैन।
हजुर
हाम्रो अब एउटा सोसियली र इमोसनली चाहिँ जति क्लोज भए तापनि तर के भने चाहिँ कानुनको हिसाबले चाहिँ उहाँहरू फ्यामिलीमा पर्नु नभएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई गर्नु मिल्दैन खालि।
हजुर हजुर।
तर भिजिटर भिसामा मेरो काका हुनुहुन्छ, उहाँलाई चाहिँ घुम्न आउनु पऱ्यो या चाहिँ ग्रेजुएसनमा बोलाउनु पऱ्यो, त्यस्तो अवस्थामा टुरिस्ट भिसामा चाहिँ मिल्छ त्यसलाई चाहिँ।
जस्तो एडप्टेड टाइपको बायोलोजिकल नभएर एडप्टेड टाइपको चाहिँ प्यारेन्ट्सहरू बच्चा बच्चीहरू छ भने त्यस्तो केसमा चाहिँ के हुन्छ?
ए त्यो मिल्छ, किनभने तपाईँको चाहिँ इमिग्रेसन लले चाहिँ एडप्टेड चिल्ड्रेनहरूलाई पनि चाइल्डको रूपमा त्यो डेफिनेसन, चाइल्डको जुन डेफिनेसन छ, आफ्नै बायोलोजिकल चिल्ड्रेन होस् या स्टेप चाइल्ड होस् या हाफ ब्रदर सिस्टर, उनीहरूलाई पनि जस्तो दाजुभाइको केसमा हाफ ब्रदर सिस्टरलाई पनि फाइल गर्नु मिल्छ।
ए
जस्तो भनौँ न अब बुवा एउटै हो आमा फरक छ भने पनि फाइल गर्नु मिल्छ है। त्यस्तै किसिमले चाहिँ अब एडप्टेड चाइल्डमा नि चाइल्डको डेफिनेसनमा चाहिँ एडप्सन प्रपरली भएको, अब मेन इस्यु के आउँछ भने त्यो प्रपरली खालि त्यो अब कोही थिएन हामीले पालिदियौँ, बच्चादेखि पालेको हाम्रो आफ्नै बच्चा हो भन्नुभयो, तर त्यसलाई लिगलाइज गर्नु भएन त्यो रिलेसनसिपलाई।
ए हजुर,
उहाँहरूले चाहिँ जुन हाम्रो नेपालमा गएर चाहिँ जस्तो मालपोत कार्यालय या चाहिँ अब जुन सम्बन्धित निकायमा गएर गर्नुपर्ने हो, जस्तो यहाँ हामी कोर्टमा गएर चाहिँ एडप्सनको सबै प्रक्रिया पुऱ्याउँछौँ, त्यस्तै किसिमले चाहिँ त्यो प्रक्रिया पुरा छैन भने फेरि त्यो चाइल्ड भनेर मान्दैन त्यसलाई।
सम्बन्धित निकायमा गएर। हजुर हजुर
उसले जतिसुकै गरे पनि उसले थाहा छ सबै कुरो हगि, त्यो बच्चालाई कोही छैन, बच्चा उनीहरूले हुर्कायो भन्ने भए तापनि तर त्यसलाई चाहिँ कानुनको रूपमा चाहिँ बच्चा मानिँदैन। तर चाहिँ प्रपरली एडप्सन गरिसकेको छ भने चाहिँ त्यो बच्चालाई चाहिँ आफ्नै बच्चा सरह चाहिँ पेटिसन गरेर ल्याउन सकिन्छ।
हजुर। र हामीले जस्तो नेपालमा रहेका स्पाउस, छोराछोरी, बाबुआमा या परिवारका सदस्यहरूलाई कसरी ग्रिन कार्ड स्पोन्सर गर्न सकिन्छ भन्ने बारेमा चर्चा गऱ्यौँ र यो सबैभन्दा सजिलो उपाय पनि हो आफ्नो आफन्तहरूलाई अमेरिका ल्याउनको लागि पारिवारिक आधारमा पेटिसन फाइल गर्ने।
हजुर हजुर
त्यसै गरी अमेरिकामा ग्रिन कार्डको लागि नेपालमै बसेर एक्स्ट्रा अर्डिनरी ग्रिन कार्ड एबी क्याटेगोरीमा पनि ग्रिन कार्डहरू फाइल गर्न सकिन्छ। हामीले यो विषयमा पनि अलिकति भिसा बुलेटिन, अप्रिल महिनाको भिसा बुलेटिनमा आधारित रहेर अलिकति चर्चा गरौँ।
हजुर हजुर
जस्तो अहिले अमेरिकामा आउने भिजिटर भिसा या अरू कुनै भिसामा आएर EB-1 file गर्न, एक्स्ट्राअर्डिनरी ग्रिनकार्ड फाइल गर्न चाहिँ लगभग असम्भव जस्तै छ। फाइल गरेर यहीँ ग्रिनकार्ड प्राप्त गर्नको लागि चाहिँ लगभग असम्भव जस्तो छ। के कारणले यो असम्भव हुन गयो? अहिलेको सिनारियो के छ र उहाँहरूले चाहिँ नेपालबाटै फाइल गर्दा के फाइदा हुन्छ र अमेरिका आइसकेपछि फाइल गर्दा के फाइदा हुन्छ?
हजुर, अब यो के छ भने चाहिँ यो भिसा बुलेटिन भन्ने जुन एउटा मेकानिजम बनाएको छ युएस इमिग्रेसन लले, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
हजुर
किन स्पेसली इम्प्लोइमेन्ट बेस्डमा तपाईँको EB-1 भनेको चाहिँ सेल्फ पेटिसन गर्ने पेटिसन भएकोले गर्दाखेरि एक्स्ट्राअर्डिनरी कुनै पनि त्यस्तो एबिलिटी भएको नेसनली या इन्टरनेसनली चाहिँ त्यस्तो रिनाउन्ड व्यक्तिहरूले चाहिँ कुनै पनि फिल्डमा हगि छ भने उहाँहरूले सेल्फ पेटिसन गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै इम्प्लोयर या पेटिसनर चाहिँदैन। एउटा जबको प्रस्पेक्ट चाहिँ देखाउनुपर्छ उहाँहरूले, आएपछि मैले यस्तो गर्छु भनेर। तर के भने चाहिँ कुनै इम्प्लोयरले जस्तो लेबर सर्टिफिकेसन गरे जस्तो गर्न चाहिँ पर्दैन। त्यो गर्दाखेरि धेरै नै इन्डिपेन्डेन्टली चाहिँ एउटा पेटिसन फाइल गर्न सकिन्छ।
हजुर
तर अब यहाँ समस्या के भइदियो भन्दाखेरि चाहिँ अब EB-1 को जुन भिसा छ त्यो भिसा बुलेटिनमा त्यो करेन्ट छैन। अब करेन्ट भइदिएको भए चाहिँ के हुन्थ्यो, हामीले चाहिँ I-140 main चाहिँ त्यो इमिग्रेन्ट वर्कर पेटिसन भयो, सेल्फ पेटिसन त्यो, र अनि त्यसपछि चाहिँ एडजस्टमेन्ट स्ट्याटस I-485 पनि हामीले कन्करेन्टली फाइल गर्न सक्थ्यौँ सँगै।
हजुर, सँगै एकैचोटि गर्न मिल्थ्यो पहिला।
किनभने त्यति बेला चाहिँ करेन्ट भएकोले गर्दाखेरि I-140 based on that तपाईँको I-485 file गर्न मिल्थ्यो कन्करेन्टली। तर अहिले चाहिँ ब्याड लक के भयो भन्दाखेरि तपाईँको EB-1 को भिसा त अहिले करेन्टै छैन हगि।
हजुर,
अब आज अहिले अप्रिलको हेर्दाखेरि तपाईँको February 1, 2018 देखाइरहेको छ। भनेपछि February 1, 2018मा जसले I-140 file गर्यो त्यो व्यक्तिहरूले आजको दिनमा अप्रिलको फर्स्टदेखि उनीहरूले ग्रिनकार्ड फाइल गर्नु पाउँछ।
14 महिनाको अवधि लाग्यो झन्डै।
अब हजुर,
तर भिजिटर भिसामा आएर त 14 महिना बस्न त सम्भव छैन।
अब प्रब्लम के हो भन्दाखेरि भिजिट भिसामा आएर 6 महिना एक्सटेन्सन गऱ्यो भने अर्को 6 महिना है, म्याक्सिमम् 1 वर्षको कुरो हुन्छ।
हजुर,
अब त्यो एक्सटेन्सन पनि अहिलेको सिचुएसनमा अलिकति कडा छ। अस्ति मात्रै यो नयाँ रुल आएको छ तपाईँको I-539 जुन भिसा एक्सटेन्सन गर्ने, चेन्ज स्ट्याटस।
हो, बायोमेट्रिक्स दिनुपर्नेदेखि लिएर।
हजुर, यो अब यिनीहरूले के भने यो भेटिङको जुन एउटा यिनीहरूले चाहिँ के अरे नेसनल सेक्युरिटीको जुन यो प्रोक्लामेसन थियो त्यसलाई यिनीहरूले चाहिँ इन्भोक गरेर के गरिदियो भन्दाखेरि भिजिटरहरू को आउँछ, को जान्छ, कसले एक्सटेन्सन गर्छ, यो हामीले चाहिँ यसलाई अलिकति चाहिँ डिटेलमै या चाहिँ अलिकति भेटिङ चाहिँ प्रोसेस चाहिँ इन प्लेस गर्नुपर्छ भन्ने एउटा मनसायले के गरिदियो भन्दाखेरि I-539मा पनि यिनीहरू अहिले अब जति पनि त्यो I-539A पनि फाइल गर्नुपर्ने डिपेन्डेन्टहरूले, प्लस चाहिँ उनीहरूले फिङ्गर प्रिन्ट्स पनि गर्नुपर्ने भएको यो छुट्टै कुरा हो।
हजुर,
तर के भने चाहिँ अब EB-1को मान्छेले तपाईँको 6 महिनाको भिसा लिएर आयो, उसले फटाफट I-140 चाहिँ अब फाइल गर्नुलाई प्रोसेसमा गयो, फाइल पनि गर्यो। तर के भन्छ भने अब इलिगल बसेर भोलि गएर स्ट्याटस बिग्रियो भने त फेरि I-140बाट उसले ग्रिनकार्ड पाउँदैन है।
भनेपछि निचोडमा चाहिँ भिजिटर भिसामा अमेरिका आउने कुनै पनि व्यक्तिले I-140 file गर्नु त सक्ने भयो, तर ग्रिनकार्ड पाउनको लागि कन्सुलर प्रोसेसबाटै स्वदेश फर्केर कन्सुलर प्रोसेसबाटै आउनुपर्ने भयो।
त्यो अर्को अप्सन चाहिँ उहाँले फाइल गर्नुभयो भने पनि तर इन्डिकेसन चाहिँ के गर्नु पऱ्यो भने चाहिँ भिसा एडजस्टमेन्ट तिमीले कहाँ लिने भन्दाखेरि चाहिँ काठमाडौँ नेपाल भनेर कन्सुलर प्रोसेसिङको त्यो बक्स चाहिँ चेक गर्नुपर्ने हुन्छ I-140मा।
हजुर हजुर
त्यो गऱ्यो भने के हुन्छ भने उहाँ आए गए पनि तर I-140 चाहिँ उहाँले गरेपछि नेपालमै गएर अब यहाँ भिसा नबिगारिकन नेपाल जाने, नेपालमा गएर बस्ने, I-140 approve भयो भने अनि एडजस्टमेन्टको या DS-260को कन्सुलर प्रोसेसिङ गरेर आउने गर्नु सकिन्छ।
हजुर, भिजिटर भिसाको सन्दर्भमा मात्रै, तर अरू लामो समयको लागि जस्तो F1मा आउनुभयो, आई भिसामा आउनुभयो, अरू अलिकति लामो 2-4 वर्षको भिसा लिएर आउनुभयो भने चाहिँ उहाँहरूको सन्दर्भमा चाहिँ लागु।
त्यो चाहिँ बेटर हुन्छ। अब नेपाल हजुर हजुर हजुर, त्यो भने चाहिँ सजिलो हुन्छ। भनौँ न इन्डिपेन्डेन्टली H1Bमा हुनुहुन्छ या चाहिँ F1मा हुनुहुन्छ, अन्य भिसाहरूमा जस्तै L1मै हुनुहुन्छ, अब उहाँको 2-3 वर्षको भिसा छ भने त त्यसमा केही प्रब्लम भएन, किनभने हामीलाई इनफ रुम छ नि त।
हजुर हजुर,
किनभने यो 14 महिनाकै ब्याकलग भयो भने भोलि ब्याकलग घट्नु पनि सक्छ,
खास गरी भिजिटर भिसामा आउनेहरूले यहाँ आएर दुःख गर्नुभन्दा नेपालबाटै फाइल गर्दाखेरि सजिलो हुने भयो।
त्यो मिल्छ। नेपालबाटै तपाईँहरूले I-140 हामीले यहाँबाट प्रोसेस गरेर अप्रुभ भयो भने नेपालबाटै DS consular processing गरेर आउनु मिल्छ। त्यस कारण यहाँ आएर त्यो ह्यासलमा जानुभन्दा चाहिँ कि चाहिँ आएरै तुरन्तै फर्किने, नेपालमा बसेर चाहिँ EB-1को केस गरे पनि हुन्छ
जस्तो रोजगारमा आधारित अरू क्याटेगोरीहरू चाहिँ करेन्ट देखेको छ, सेकेन्ड थर्ड अदर वर्कर्स भनेको छ, कस्तो खालको क्याटेगोरी हो यो र अलिकति तुरुन्तै फाइल गर्न मिल्ने भनिएको छ, यो के हो यसबारेमा भनिदिनुहोस्।
सबै। ए यो अब सेकेन्ड क्याटेगोरी भनेको चाहिँ तपाईँको त्यो मास्टर्स डिग्री भएको तपाईँको एडभान्स डिग्रीको हो कि।
हजुर
सेकेन्ड क्याटेगोरी चाहिँ तपाईँ जसको चाहिँ मास्टर डिग्री छ र चाहिँ जबले पनि त्यो मास्टर डिग्री रिक्वायर गर्ने किसिमको पोजिसन छ र त्यो आधारमा चाहिँ केस भएको छ भने चाहिँ तपाईँको चाहिँ अब EB2को केसहरू अब धेरै पपुलर छ EB2, किनभने चाहिँ यो मास्टर डिग्रीले गर्दा अलिकति छिटो चाहिँ पहिला भिसा आउने भएकोले गर्दाखेरि यसपालि नेपालको अदर कन्ट्री जस्तो नेपाल, बङ्गलादेश यिनीहरू चाहिँ यसलाई त त्यति असर परेन। तर जस्तो इन्डिया, चाइना यो कन्ट्रीहरूको चाहिँ एकदमै हेभी ब्याकलग भएकोले EB-2को जुन क्याटेगोरी हो त्यो एकदमै पपुलर भयो। किन भन्दाखेरि चाहिँ यसले चाहिँ छिटो छिटो पाला आउने भएकोले गर्दाखेरि है कि। अब त्यो भयो चाहिँ एडभान्स डिग्रीको भयो। अब थर्ड भनेको तपाईँ स्किल वर्कर र जसको चाहिँ ब्याचलर्स डिग्री मात्रै छ, ब्याचलर डिग्री र चाहिँ अब प्लस तपाईँको अनि अन्य चाहिँ स्किल वर्कर भन्दाखेरि जस्तो सेफहरू भयो, कुकहरू भयो या चाहिँ तपाईँको बेकर होइन, कुनै पनि 2 इयर्स एक्सपिरियन्स चाहिँ रिक्वायर गर्ने कुनै पनि जब छ भने त्यो डिपार्टमेन्ट अफ लेबरको चाहिँ तपाईँको डिओलको चाहिँ तिनीहरूको सर्टेन त्यहाँ रुल्स एन्ड रेगुलेसन, कुनलाई चाहिँ स्किल वर्कर कुनलाई चाहिँ स्किल वर्कर त्यस एसबिपी हेर्नुपर्ने हुन्छ।
ए हजुर
त्यो गर्दाखेरि चाहिँ तपाईँको 2 इयर्स एक्सपिरियन्स रिक्वायर गर्ने जब छ त्यसलाई चाहिँ स्किल वर्करमा जान्छ। तर 2 इयर्सभन्दा मुनिको चाहिँ एक्सपिरियन्स 2 इयर्स नचाहिने, एक वर्ष मात्रै चाहिने भयो भने त्यो स्किल वर्करमा पर्दैन, फेरि त्यो चाहिँ अदर वर्करमा जान्छ। त्यस कारण चाहिँ के भने यो तपाईँको चाहिँ अब थर्ड अनि अदर वर्कर्स, फोर्थ क्याटेगोरी यो सबै इम्प्लोइमेन्ट बेस्डको चाहिँ अहिले अब वास्तवमा के भने भए पनि तपाईँको फोर्थ भए पनि अहिले सबै करेन्ट भएकोले गर्दाखेरि त्यो धेरै सजिलो छ र कुनै पनि एउटा न्यानीको केस गर्नुभयो भने अहिले भिसा करेन्ट छ।
ए
साधारण त अहिले हाउसकिपिङको तपाईँले लेबर सर्ट गर्नुभयो भने त्यसमा पनि भिसा करेन्ट छ।
हजुर,
गर्दाखेरि हामी नेपाल जस्तो देशहरूलाई चाहिँ अहिले यो जुन यो के अरे कन्ट्रीको चाहिँ त्यो भिसाको एउटा सिलिङ लगाएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो धेरै सजिलो भएको छ। नेपाल जस्तो देश, नेपाल त बङ्गलादेश, पाकिस्तानहरूलाई उपयुक्त एकदम छ।
अहिले चाहिँ उहाँहरूको लागि उपयुक्त समय भन्न सकियो।
तर एउटा अहिले एउटा बिल त आइरहेको छ, त्यसले के भने यो त्यो जुन त्यो तपाईँको कन्ट्री सिलिङ जुन छ त्यसलाई चाहिँ हटाउने र चाहिँ स्किल अनुसार चाहिँ सबैलाई चाहिँ अब एउटै ठाउँमा एउटै ग्रुपमा हाल्ने भन्ने पनि कुरा भइरहेछ।
हजुर हजुर, EB-1 बाहेक अरू क्याटेगोरीको चाहिँ राम्रो भयो।
त्यो गऱ्यो भने चाहिँ नेपाललाई धेरै दुःख हुन्छ।
अलि EB-1को चाहिँ अहिले भूतले खाजा खाने टाइम जस्तो भयो।
EB-1हरूलाई चाहिँ हो जसको चाहिँ क्वालिफाइड हुनुहुन्छ, जसको उहाँहरूको चाहिँ त्यो किसिमको लेभलमा चाहिँ पुग्ने खालको चाहिँ अब त्यो ब्याकग्राउन्ड भएको, एजुकेसन भएको, स्किल भएको मान्छेहरूलाई चाहिँ अलिक आएर त्यो कन्फिडेन्टली फाइल गर्नु पाइएन, त्यो चाहिँ फेरि फर्किनु पर्ने भयो।
हजुर,
अब एउटा समस्या के हुनसक्छ भने कहिलेकाहीँ अब टुरिस्ट भिसामा आएको मान्छे अब I-140 file गरेर नेपाल जानु भएर इनकेस फेरि उहाँलाई 3-4 महिनामै आफ्नो काम विशेष फर्किनु पऱ्यो भने त्यो I-140 file गरेको चाहिँ उनीहरूले सिबिपीले देख्यो भने चाहिँ त्यो भिसा रिजेक्सन हुने चान्सेस हाई हुन्छ, आउनलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ।
फेरि आउनलाई चाहिँ भिजिटर भिसामा आउन चाहिँ गाह्रो हुने भयो। तर I-140 यहाँबाट फाइल गर्नु र नेपालबाट फाइल गर्नुमा कुनै भिन्नता छ?
किनभने छैन, एउटै हो त्यो।
हजुर
नेपालमा बसिरहेको मान्छेले यहाँ आफ्नो लयर या आफ्नो कोही छ उहाँले चाहिँ फाइल गर्नुभयो र त्यो फाइल गर्ने र अमेरिकामा बसेर चाहिँ फाइल गर्नुमा केही पनि फरक छैन, त्यो एउटै हो, एउटै क्याटेगोरी हो, एउटै प्रक्रिया।
हजुर, एउटै प्रक्रिया एउटै तरिकाले निर्णय गरिन्छ त्यसको चाहिँ।
त्यसलाई कन्सिडर गर्दैन उसले, नेपालमा बसेकोलाई यो किसिमले गर्ने या अमेरिकामा बसेकोलाई प्रायोरिटी दिने भन्ने हुँदैन, त्यो एउटै हो त्यो।
हजुर, भनेपछि नेपालमै बसेर पनि तपाईँहरूले यदि तपाईँहरूको क्याटेगोरी पुग्छ भने चाहिँ एक्स्ट्राअर्डिनरी ग्रिन कार्ड चाहिँ फाइल गर्न सक्नुहुने भयो।
हजुर हजुर,
केही प्रश्नहरू आएका छन्, केही प्रश्नहरू लिउँ।
हस् हस्,
हजुर, प्रश्न, मेरो बडी आमा चाहिँ भिजिट भिसामा 6 महिनाको लागि आउनुभएको थियो अक्टोबर 2018मा र अहिले चाहिँ उहाँ न्युयोर्कमा बस्नुहुन्छ र फेरि थप 6 महिनाको लागि भिसा एक्सटेन्सन गरिएको छ। अब उहाँ चाहिँ नेपाल फर्किन्न यतै बस्छु भनेर भन्नुहुन्छ। उहाँ अहिले 72 वर्षको विधवा हुनुहुन्छ र उहाँको एक्सटेन्सन अवधि पनि अझै 6 महिना चाहिँ बाँकी नै, एक्सटेन्सन गरिएको अवधि बाँकी नै छ। यो अवस्थामा चाहिँ ग्रिन कार्ड फाइल गर्न सक्ने कुनै उपाय हुन्छ कि भनेर सोध्नुभएको छ। हजुर
कि उहाँको आफ्नै आमा हो, अब कसरी एड्रेस गर्नु छ त्यो थाहा भएन।
हजुर हजुर
तर आफ्नै आमा हो भने चाहिँ उहाँको सिटिजनसिप छ भने भिसा अहिले फाइल गरे पनि नगरे पनि, एक्सटेन्सन त्यो फाइल गरे पनि नगरे पनि उहाँले चाहिँ स्पोन्सर गर्न सक्नुहुन्छ। किनभने उहाँ चाहिँ लिगल्ली चाहिँ इन्सपेक्टेड एन्ड एडमिटेड भन्छ। तपाईँले जस्तो भने भिसा लिएर आएपछि त्यो इन्सपेक्सन भएको छ र त्यो एडमिसन भएको छ भने चाहिँ त्यो पर्सन चाहिँ आउट अफ स्ट्याटस भए तापनि इलिजिबल हुन्छ।
हजुर,
उसको भनौँ न इमिडिएट रिलेटिभ या छोराछोरी या चाहिँ अब स्पाउसहरू चाहिँ सिटिजन छ भने त्यसले केही बाधा गर्दैन, हुनु पऱ्यो, सिटिजन हुनु पऱ्यो।
सिटिजन हुनु पर्यो। हजुर,
तर उहाँले चाहिँ अब जस्तो अब बडी आमा भनेर हामीले ठुली आमाको कुरा हो भने चाहिँ त्यो उहाँले चाहिँ पर्मानेन्ट रेजिडेन्टको लागि चाहिँ उहाँले केही पनि गर्नु, उहाँ सिटिजन भए तापनि केही पनि गर्नु सक्नुहुन्न।
ठुली आमा हो भने चाहिँ। हजुर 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 हजुर,
अब खालि एक्सटेन्सनको कुरो हो, तपाईँको 6 महिना चाहिँ एक्सटेन्सनको लागि माग गरिसक्नु भएको छ भने त्यो एक्सटेन्सन आयो भने अब के गर्ने भन्ने चाहिँ निर्णय चाहिँ अब त्यो एउटा गर्नुपर्ने।
तर ग्रिन कार्ड फाइल गर्न चाहिँ ठुली आमाको सन्दर्भमा चाहिँ लागु भएन।
ग्रिन कार्ड फाइल गर्नु त्यो अघि हामीले हजुरआमा पनि गर्न मिल्दैन।
हजुरआमाको सन्दर्भमा के हुन्छ? हजुरआमाको पनि गर्न मिलेन।
त्यो अघि मैले भने नि, तपाईँको त्यो जुन फ्यामिलीको डेफिनेसन हो तपाईँको इमिग्रेसन पर्पजलाई चाहिँ त्यसले चाहिँ सर्टेन यो फ्यामिलीको मेम्बरहरूलाई मात्रै कभर गर्ने भनेर बाबुआमा, स्पाउजहरू र म्याक्सिमम् चाहिँ दाजुभाइ हो, तर उनीहरूको भिसा नभएकोले इमिडिएटली आउनु पाउँदैन।
हजुर
त्यस कारण चाहिँ बडी आमा या ठुली आमाहरू हो भने चाहिँ त्यो के भने अब त्यो अर्कै ब्रान्च भयो, त्यसले गर्दाखेरि त्यो मिल्दैन।
र अर्को प्रश्न हामीसँग छ, उहाँ B1 B2 भिसामा चाहिँ आउनुभएको रहेछ गत नोभेम्बरमा, गत वर्षको नोभेम्बरमा आउनुभएको रहेछ। उहाँको गर्लफ्रेन्डको चाहिँ ग्रिन कार्ड रहेछ अमेरिकामा, सिटिजन चाहिँ अप्लाई गर्नुभएको रहेछ। यो अवस्थामा चाहिँ उहाँले गर्लफ्रेन्डसँग विवाह गरेर ग्रिन कार्ड एप्लाई गर्दाखेरि चाहिँ कुनै समस्या हुन्छ कि हुँदैन भन्ने सोध्नु भएको छ। उहाँ चाहिँ भिजिटर भिसामा हुनुहुन्छ।
अब त्यही हो, उहाँको गर्लफ्रेन्ड या चाहिँ वुड बी वाइफ जो हुनुहुन्छ उहाँ चाहिँ अहिले ग्रिन कार्ड मात्रै भएकोले गर्दाखेरि अब I-130 विवाह गर्न पनि पाइयो, भिसा पिटिसन पनि फाइल गर्न पाइयो।
हजुर हजुर।
तर अब कुरो चाहिँ त्यसले उहाँलाई केही दिन्छ कि दिँदैन त, उहाँको स्ट्याटसमा केही सुधार आउँछ कि आउँदैन भन्दाखेरि चाहिँ अहिले इमिडिएटली केही पनि सुधार आउँदैन। फेरि समस्या के भने उहाँ इधर F1मा या अन्य लामो समय बस्न पाउने स्ट्याटसमा या टिपिएसमा
तर उहाँ नोभेम्बरमा आउनुभएको छ भने 6 महिनाको दिइएको छ भने पनि नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिलमा त उहाँको भिसा सकिने देखिन्छ।
सिद्धिन्छ। अब उहाँले एक्सटेन्सन गर्नुभयो भने म्याक्सिमम् 6 महिना पाउनुहुन्छ।
हजुर,
तर अर्को अब यो आएको दिनदेखि एक वर्षभित्रमा तुरुन्तै फाइल गर्नुभयो भने पनि त्यो बेलासम्म पाला आउँदैन।
अहिले त 2 वर्षको लगभग चाहिँ सिनारियो छ र बिचमा चाहिँ सिटिजनसिप फाइल गर्नुभयो उहाँको चाहिँ वाइफ भनौँ भइसकेपछि, विवाह गरिसकेपछि या अहिले नै गर्लफ्रेन्डले चाहिँ सिटिजनसिप फाइल गर्नुभयो भने चाहिँ त्यसले केही डिफ्रेन्स पार्छ कि पार्दैन?
अब 2 वर्षको ब्याकलग छ। ए अब यस्तो हुन्छ, तपाईँले जस्तो अब उहाँ आउनुभयो अनि बिहा भयो, बिहा भएपछि इमिडिएटली उहाँहरूले I-130 file गर्नुभयो।
हजुर हजुर
अब त्यो पेन्डिङ हुँदा हुँदै जस्तो उहाँले भिसा मेन्टेन या F1मा जानुभयो, कुनै किसिमले चाहिँ उहाँले भिसा मेन्टेन गर्न सक्नुभयो भने मिसेसको चाहिँ अब ग्रिन कार्डैबाट पनि त्यो 2 वर्षसम्म कुर्ने हाम्रो क्षमता छ। त्यो बेलासम्म हाम्रो चाहिँ भिसा मेन्टेन गर्न सक्नु पऱ्यो।
हजुर। तर 2 वर्षसम्म भिसा मेन्टेन गर्नु पर्यो।
त्यो एडजस्टमेन्ट स्ट्याटस फाइल गरुन्जेलसम्म होइन, फाइल गरेसम्म चाहिँ भिसा मेन्टेन हुनु पऱ्यो।
हजुर, फाइल गरेको मितिले होइन कि त्यो। हजुर
फाइल गरेको दिनमा चाहिँ उहाँको स्ट्याटस चाहिँ लिगलै छ, त्यो चाहिँ भ्यालिडै छ भनेर देखाउनु पर्ने हुन्छ।
हजुर।
तर in case
I-130 file गरेको मितिसम्म होइन कि I-485 file गरेको मितिसम्म चाहिँ हुनु पर्यो।
होइन, I-485 त्यो हुनु पऱ्यो, त्यसपछि चाहिँ त्यो भिसा टोल भएर जान्छ कि।
हजुर हजुर।
अब तर के भने चाहिँ अब मिसेस चाहिँ अब अहिले 4 इयर्स या चाहिँ 4.5 इयर्स भइसकेको छ र अब चाहिँ सिटिजनसिप लिनलाई चाहिँ एकदमै तयार हुनुहुन्छ भने अब इनकेस उहाँले भिसा मेन्टेन गर्ने, अब मिसेसले चाहिँ अब सिटिजनसिप पाउने 100% ग्यारेन्टेड त्यो सिचुएसन छ भने चाहिँ इनकेस उहाँको भिसा बिग्रियो, I-130 गर्नुभयो, जानु पनि भएन, अनि उहाँको चाहिँ अब म्याक्सिमम् एक वर्ष भयो, त्यसपछि भिसा बिग्रियो, अब दिएन, उहाँ जानु पनि भएन भने चाहिँ के पनि नगर्ने, त्यो I-130 खेर जाँदैन।
सिटिजनसिपको लागि चाहिँ एलिजिबल हुनुहुन्छ।
तर के भने चाहिँ उहाँले के गर्नु भने मिसेसले चाहिँ सिटिजनसिप एप्लाई गरिसकेपछि जब उहाँको सिटिजनसिप ओथबाट चाहिँ पेपर आउँछ, आउने बित्तिकै उहाँले एडजस्टमेन्ट फाइल गर्न सक्नुहुन्छ। किनभने त्यो अब हामी चाहिँ पर्मानेन्ट रेजिडेन्टको पिटिसन भएन, त्यसलाई अपग्रेड गर्नु मिल्छ। त्यसलाई चाहिँ युएस सिटिजनको चाहिँ पिटिसन भएकोले गर्दाखेरि फेरि त्यो प्रिफरेन्स क्याटेगोरी होइन, त्यो इमिडिएट रिलेटिभ भएकोले भिसाको कुनै लाइन हुँदैन, त्यसमा कुनै कोटा छैन, लाइन छैन। उहाँले इमिडिएटली चाहिँ I-485 चाहिँ मेरो मिसेस चाहिँ अब सिटिजन भयो, त्यस कारण मैले यो ग्रिन कार्डको हिसाबबाट पालो कुर्नु जरुरी छैन भनेर तुरन्त I-485 file गर्नुभयो भने उहाँले एडजस्टमेन्ट हुन्छ।
तर सिटिजनसिप मिसेसको भयो भने चाहिँ उहाँले चाहिँ भिसा भ्यालिड नभए पनि ग्रिन कार्ड पाउन सक्ने हुनुभयो।
पाउनुहुन्छ। उहाँ चाहिँ त्यो उहाँको जस त्यो I-94 त्यो जुन भिसा स्टिकरहरू छ, एडमिसन गरेको प्रुफहरू छ राख्नु होला, तर त्यो इमिग्रेसनले पत्ता लगाइहाल्छ, ठुलो कुरो होइन।
हजुर, वेबसाइटमा गएर हेर्न पनि सकिन्छ।
तर के भने चाहिँ भिसा लिएर आउनु वेबसाइटमा गएर पनि सकिन्छ।
हजुर,
भिसा प्राप्त छ, भिसा लिएर आएको मान्छेहरूलाई चाहिँ इलिगलै अब कुनै कारणवश चाहिँ अब स्ट्याटस बिग्रिए तापनि अब वाइफ या हस्बेन्ड चाहिँ सिटिजनसिप भयो भने चाहिँ केही प्रब्लम हुँदैन, पछि फाइल।
उहाँ B1 B2मा आएको भएर समस्या भएन। सिटिजनसिपको सन्दर्भमा मात्रै, तर ग्रिन कार्डको अवस्थामा चाहिँ फाइल गर्दा तपाईँले भिसा चाहिँ अद्यावधिक राखिराख्नुपर्ने हुन्छ
जबसम्म हामीले चाहिँ I-485 file गर्दैनौँ।
फाइल गर्दा।
त्यो फाइल गर्नको लागि भिसा बुलेटिन हेर्नुपर्ने हुन्छ।
हजुर, अहिले 1.5 वर्षभन्दा बढी समय लागेको छ, 2 वर्षको हिसाब।
भिसा बुलेटिनले ल अहिले त 2 वर्षको हिसाब छ, 2 वर्ष।
हामीसँग अर्को प्रश्न छ, म उहाँ बोस्टनबाट हुनुहुँदो रहेछ, उहाँको I-140 चाहिँ अप्रुभ भएको 2 वर्ष भइसकेको रहेछ र उहाँको चाहिँ I-485 पनि ग्रिन कार्ड चाहिँ दुईपल्ट डिनायल पनि भइसकेको रहेछ।
हजुर।
अब यो अवस्थामा चाहिँ उहाँको I-140 चाहिँ इन्भ्यालिड हुन्छ कि हुँदैन, यो एक्सपायर हुन्छ कि हुँदैन फेरि I-140 apply गर्दाखेरि भन्ने खालको प्रश्न सोध्नु भएको छ।
ए यो के छ भने अब I-140 approve भएर पनि कसरी दुईचोटि एडजस्टमेन्ट डिनाइ भयो, त्यो चाहिँ अलिक क्रिटिकलै छ, किनभने त्यसमा केही कम्प्लेक्स इस्यु परे आउनुपर्छ। किनभने I-140 चाहिँ जब अप्रुभ भइसकेको छ भने एडजस्टमेन्टमा चाहिँ के हुन्छ भने खालि उसको
हजुर, जतिचोटि पनि एडजस्टमेन्ट फाइल गर्न पाइन्छ या I-140 expire हुन्छ, के हुन्छ?
फाइल गर्न पाइन्छ। I-140 कहिले पनि एक्सपायर हुँदैन।
हजुर,
I-140 चाहिँ कहिले पनि एक्सपायर हुँदैन, एज लङ एज त्यो इम्प्लोयरले चाहिँ उसलाई चाहिँ म यसलाई हायर गर्छु भनेर चाहिँ त्यो किसिमको एसुरेन्स चाहिँ दिइराख्नुपर्ने हुन्छ। र त्यो
तर कुन आधारको I-140 हो भन्ने चाहिँ हुने भयो।
तर अब I-140 होइन, यस्तो हुन्छ, कम्पनी चाहिँ अब कोल्याप्स भएको छैन, कम्पनी एक्जिस्टिङ नै छ, कम्पनीले चाहिँ यो मान्छे मलाई चाहिन्छ भनेर चाहिँ उनीहरूले I-140को आधारमा त्यो किसिमको चाहिँ अब पत्रबाट या चाहिँ चिठीबाट, यो त अहिले I-45J भन्ने पनि आएको छ, त्यसमा चाहिँ त्यो जब चाहिँ स्टिल ओपन भ्यालिड सबै कुरा भनेर इम्प्लोयरले चाहिँ फिल आउट गर्नुपर्ने हुन्छ। त्यो पुरानो पुरानो I-140 छ भने
जस्तो ग्रिन कार्डको एक्स्ट्राअर्डिनरी ग्रिन कार्डको सन्दर्भमा I-140 approve भएको व्यक्तिको सन्दर्भमा चाहिँ सेम हुन्छ कि डिफ्रेन्ट हुन्छ त्यसको?
त्यो पनि भ्यालिड हुन्छ।
हजुर,
त्यो भ्यालिड, त्यसको चाहिँ कुनै एक्सपिरेसन डेट हुँदैन I-140को। I-140 तपाईँको 5 वर्ष अगाडि अप्रुभ भयो, तर बिचमा उसले चाहिँ I-40 कहिले पनि फाइल गरेन, तर
हजुर, भनेपछि जस्तो हामीले अघि चर्चा गरे जस्तो एक्स्ट्राअर्डिनरी ग्रिन कार्डको लागि I-140 approve गरेर बसेर 2-4 वर्षपछि ग्रिन कार्ड लिन्छु भने पनि त्यो सम्भावना चाहिँ रहने भयो।
सम्भावना छ, तर उहाँले चाहिँ त्यो स्ट्याटस चाहिँ बिगार्नु भएन। अमेरिकै हो भने चाहिँ एक दिन पनि स्ट्याटस बिगार्नु भयो या भनौँ न अब तपाईँको चाहिँ इलिगल भएर बस्नुभयो, 180 डेज चाहिँ हामीले ग्रेस पाउँछौँ, तर के त्योभन्दा बढी नागेर गएर चाहिँ हामी आउट अफ स्ट्याटस बसेका छौँ भने चाहिँ तपाईँको त्यो I-140को आधारमा एडजस्टमेन्ट हुँदैन है।
हजुर,
अब उहाँको केसमा चाहिँ दुईचोटि I-45 deny भयो भनेपछि त्यसमा केही न केही समस्या छ, किनभने I-140 चाहिँ मेजर हो, त्यो अप्रुभ भएपछि I-45 चाहिँ खालि त्यो व्यक्तिको चाहिँ एलिजिबिलिटी छ कि छैन, उसलाई चाहिँ ग्रिन कार्ड पाउने चाहिँ योग्य छ कि छैन, उसले कुनै क्राइम पो गरेको छ कि या चाहिँ उसको चाहिँ इनएडमिसिबिलिटीको कुनै इस्युहरू छ कि, या त्यो विभिन्न कुराहरू हुन्छ। त्यो मान्छेलाई ग्रिन कार्ड दिनु मिल्छ कि मिल्दैन यो I-140को आधारमा, त्यति मात्रै हेर्ने हो है। र चाहिँ यो मान्छेले रियल्ली त्यहाँ जब गर्छ कि गर्दैन इम्प्लोइमेन्ट बेसको आधारमा है। त्यहाँदेखि के भने I-140 चाहिँ फरेभरलाई पनि तपाईँको चाहिँ भ्यालिड हुन्छ, जहिले पनि गर्नु पाइन्छ, गर्नु पाइन्छ।
तर पुरानो कुराहरू सच्याएर जतिपल्ट पनि I-485 चाहिँ जतिपल्ट पनि फाइल गर्न पाइन्छ।
तर दुईचोटि I-45 deny भयो भन्दाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ केही अलार्मिङ, केही कम्प्लेक्स केही सिचुएसन हुनसक्छ।
हजुर, हामी कुराकानीको अन्त्यमा छौँ र अन्त्यमा नयाँ दर्शकहरूलाई जानकारी दिनुपर्ने कुनै अपडेट छ भने कृपया जानकारी दिनुहोला।
अब अहिले चाहिँ मेन हट टपिक त्यो टिपिएस नै हो अघि।
हजुर, यसको बारेमा हामीले डिस्कस गरिसक्यौँ।
टिपिएसको लागि चाहिँ हामीले जुन त्यो पहिला चाहिँ एल साल्भाडोर हेटीहरूले गरेको जुन रामोस, म्याटर अफ रामोस भन्ने छ, त्यो रामोसको चाहिँ अब के डिसिजन, इन्जङ्सन त उनीहरूले दिइसक्यो, टेम्पोररी इन्जङ्सन, तर फाइनल डिसिजन आएको छैन। अब गभर्मेन्टले चाहिँ जुन टर्मिनेसन गर्यो त्यो टर्मिनेसन चाहिँ के भने उनीहरूले चाहिँ एउटा बायस भएर या चाहिँ लिगल बेसिसमा या जेन्युन रिजनेबल बेसिसमा नगरेर चाहिँ एउटा चाहिँ कन्ट्री वाइज जुन एउटा त्यो सिट होल कन्ट्रिज भनेर ट्रम्पले चाहिँ त्यो गरेको थियो, त्यो कारणले गर्दाखेरि खालि के भने यो कन्ट्रीको मान्छे चाहिँदैन भनेर उनीहरूले चाहिँ बायस हिसाबले अनरिजनेबली त्यसलाई टर्मिनेट गर्यो भने चाहिँ इन केस त्यसमा हामीले चाहिँ हाम्रो डिसिजन हाम्रो पक्षमा आयो भने हाम्रो नेपालको टिपिएसहरू पनि एक्सटेन्सन हुने चान्सेस चाहिँ धेरै छ।
जस्तो टिपिएस होल्डरहरूको सन्दर्भमा अरू केसहरूको सिनारियो हेर्दाखेरि चाहिँ, अध्यागमन सम्बन्धी अरू केसहरूको सिनारियो हेर्दाखेरि चाहिँ ट्रम्पले आफै पनि प्रेडिक्ट गरिरहेको अवस्था हुन्छ, कतिपय सन्दर्भमा उहाँले भनिरहेको पनि हुन्छ।
एउटा
जस्तो क्यालिफोर्नियाको कोर्ट हुँदै नाइन्थ सर्किट हुँदै लास्टमा चाहिँ सर्वोच्चसम्म पुग्दाखेरि चाहिँ ट्रम्प प्रशासनकै पक्षमा डिसिजन हुने त्यस्तो खालको सिनारियो पनि देखिएको छ। किनभने सर्वोच्च अदालतमा 5जना कन्जर्भेटिभ न्यायाधीशहरू हुनुहुन्छ, जम्मा 4जना प्रोग्रेसिभ न्यायाधीशहरू हुनुहुन्छ।
भएकोले गर्दाखेरि हो
यो सिनारियोमा चाहिँ सर्वोच्चमा पुगेपछि चाहिँ डिनाइ हुने त्यस्तो खालको सिनारियो चाहिँ पनि त छ नि।
छ, त्यो छ। त त्यस कारण के भने अब हामीले चाहिँ के भने जस्तो अब अहिले नाइन सर्किटको जुन अहिले जुन क्षेत्राधिकारभित्र परेको छ यो केसहरू, नाइन सर्किटसम्म गएर जाँदाखेरि जुन हामीले समय पाउँछौँ नि, अहिले टिपिएसमा बसेको मान्छेहरू जसले जे जे गर्नु सकिन्छ अप्सनहरू, अरू अप्सन र आफ्नो चाहिँ स्ट्याटस फिक्स गर्ने अप्सन छ भने चाहिँ उहाँहरूलाई चाहिँ के भने यो अहिले एक किसिमको चाहिँ टाइम चाहिँ टिकटिक गरिरहेको छ होइन है।
हजुर, हजुर, ए कानुनी लडाइँ चलिराखे पनि 1-2 वर्ष चाहिँ यत्तिकै धकेलिने भयो।
यो चाहिँ त्यो बेला नै आफूले चाहिँ यो बेलामा चाहिँ कसैले अब लेबर सर्टिफिकेसन या म्यारिजकै कुराहरू हुन्छ या अब कुनै पनि सिचुएसन चाहिँ त्यो आफूले फिक्स गर्ने या चाहिँ F1मै जाने होइन, भिसा मिलाएपछि अलिकति पैसा जम्मा गरेर जाने हो कि त त्यो कुराहरू चाहिँ एउटा आफ्नो प्लान चाहिँ इन प्लेस हुनु पऱ्यो। र कन्करेन्टली यतापट्टि चाहिँ यो मुद्दा चलिरहेछ, हामीले चाहिँ एक्स्ट्रा टाइम बाई गर्नु पाइरहेछौँ भने त्यो समयलाई चाहिँ वेस्ट गर्ने होइन कि त्यो समयलाई चाहिँ युज गरेर युटिलाइज गरेर अन्य कुनै किसिमको चाहिँ आफूलाई सुविधाहरू पाउने छ भने त्यसमा चाहिँ हामीले साइड बेनिफिटलाई चाहिँ एकदमै कोसिस गर्नुपर्ने, त्यो चाहिँ एउटा।
साइड बेनिफिटको लागि चाहिँ अहिले नै पहल गर्न सकिने भयो।
हजुर।
तर साइड बेनिफिट लिन नचाहनेहरूको सन्दर्भमा, टिपिएसमै रहिरहनेहरूको सन्दर्भमा चाहिँ अहिले नै चाल्नुपर्ने कुनै कदम छ नोटिस ननिस्कँदै?
अब अहिले टिपिएस मात्रै लिएर बस्ने मान्छेहरूले अब उहाँहरूले खालि के भने त्यही काम गर्ने, अब नोटिसको प्रतीक्षा गर्नु पर्यो।
नोटिसको प्रतीक्षा गर्नु पर्यो, किनभने कतिपय व्यक्तिले अब यो सूचनाहरू आइसकेपछि मान्छेहरूले फ्रड गर्ने, हामीले चाहिँ थप दिन्छौँ भन्ने, पैसा लिने खालको समस्या पनि हुनसक्छ।
हजुर,
यो अवस्थामा चाहिँ उहाँहरूले केही गर्नु परेन,
होइन, त्यो केही गर्ने होइन। उहाँहरूले बरु अलिकति प्रोफेसनलसँग कुरा गरेर कसैले केही भन्यो भने त्यसको विश्वास गरेर कुद्ने होइन कि अलिकति प्रोफेसनल लयरहरू या चाहिँ त्यो क्षेत्रमा अलिकति दखल भएको व्यक्तिहरू, कानुन व्यवसाय जिम्मेवारी व्यक्तिहरू कहाँ गएर चाहिँ सल्लाह लिने, मैले यस्तो सुने यो हो कि होइन भन्ने किसिमको कुरा हो भने सजिलो हुन्छ।
लाइसेन्स प्राप्त कानुन व्यवसायीको सल्लाह लिनु पर्यो।
अर्को कुरा चाहिँ के भने टिपिएसको तपाईँको यो इनकेस त्यो रामोसको केसमा चाहिँ त्यो जुन इन्जङ्सन छ त्यसलाई इन्जङ्सनलाई चाहिँ उनीहरूले अब फाइनल डिसिजनमा चाहिँ इन्जङ्सन दिनु पर्दैन, यसलाई लिफ्ट गरे हुन्छ या चाहिँ उनीहरूको फेभरमा डिसिजन गयो भने चाहिँ के भने चाहिँ अहिले यो लास्टको जुन एग्रिमेन्ट छ तपाईँको होमल्यान्ड सेक्युरिटी र जुन अहिले यो प्लेन्टिफहरूको एग्रिमेन्ट भयो यो हन्डुरस र नेपालको केसमा, त्यो के भनेको छ भने चाहिँ इनकेस लिफ्ट भयो भने चाहिँ 120देखि 180 दिनसम्म चाहिँ एडिसनल टाइम दिने भनेको छ।
हजुर, हो,
अब हाम्रो पक्षमा निर्णय आएन, तर के भने गभर्मेन्टको पक्षमा चाहिँ निर्णय गयो होइन। अब हाम्रो त्यो स्थिति आएर हामीले हार्ने सिचुएसन आयो भने चाहिँ जुन 24मा चाहिँ हाम्रो चाहिँ जुन एउटा के अरे टिपिएसको टर्मिनेसन डेडलाइन छ त्यहाँबाट चाहिँ 120देखि 180 दिनसम्म चाहिँ ग्रेस पिरियड दिने, किन यो अलिकति के भने चाहिँ यो बिचमा धेरै डिस्टर्बेन्स भएकोले गर्दाखेरि मान्छेहरू चाहिँ अब अलमलमा परेको छ, कतिले प्लान पनि बनाएको छैन, भनेपछि 120देखि 180 दिनसम्म चाहिँ ग्रेस पिरियड दिने भन्ने चाहिँ त्यो एग्रिमेन्टमा चाहिँ हालेको छ है।
डेडलाइन राखिएको थियो। हजुर
अब हामीले चाहिँ त्यो इन्जङ्सनलाई चाहिँ उनीहरूले जुन अब फाइनल हाम्रो किसिमबाट डिसिजन आयो भने त हामीले एक्सटेन्सनै पाउँछौँ, त्यही बेला चाहिँ लेट रजिस्ट्रेसनको कुरा, रि-रजिस्ट्रेसन कुराहरू, अन्य विभिन्न किसिमको कुराहरू इस्यु आउँछ, त्यसमा हामीले एक्सप्लोर गर्नुपर्ने हुन्छ भने। तर इनकेस हाम्रो चाहिँ विपरीतमा हाम्रो विरोधमा चाहिँ निर्णय आयो भने चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब हामीले 120देखि 180सम्म चाहिँ हामीले एडिसनल जुन 24 पछाडि पाउने भएकोले त्यो भित्रमा के गर्ने भन्ने चाहिँ एउटा प्लान चाहिँ गरेर आउनुपर्ने हुन्छ।
हजुर
र अब जस्तो भनौँ टिपिएस गइहाल्यो भने पनि अब कसैलाई चाहिँ अब भनौँ न एसालम नै फाइल गर्नुभयो या कुनै अब फ्यामिली अब कुनै पेटिसनहरू छ भने त्यतातिर जानुपर्ने भयो होइन, सिटिजनसँग विवाहहरू भयो भने त्यस्तै किसिमले यहाँ धेरै वर्ष बसेको बच्चा बच्चीहरू छ र चाहिँ उहाँहरू चाहिँ क्यान्सलेसन अफ रिमुभल 10 इयर्सभन्दा बढी बसेर क्वालिफाइङ रिलेटिभ छ भने उहाँहरूले क्यान्सलेसन रिमुभलमा पनि त्यो बाटोमा पनि जान सकिन्छ।
हजुर हजुर
त्यस कारण त्यो पनि विचार गर्नुपर्ने हुन्छ। तर के भने चाहिँ त्यसै आत्तिएर चाहिँ अहिले चाहिँ अब हडबडाउने या चाहिँ जाने भन्दाखेरि पनि अब के हुन्छ भनेर चाहिँ ध्यानले चाहिँ त्यो सिचुएसनलाई चाहिँ मोनिटर गरेको खण्डमा चाहिँ अलिक उचित होला जस्तो लाग्छ।
हजुर, धन्यवाद रमेश श्रेष्ठज्यू, कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो र धेरै इमिग्रेसन अपडेटहरू जानकारी दिनुभयो दर्शकहरूलाई। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
र हामी अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।